नमस्कार अनि हार्दिक स्वागत छ प्राइम एफएम 104.5 मेगाहर्जको यो समसामयिक कार्यक्रम बिहानी चिन्तनमा। म मोतिराम तिमल्सिना उपस्थित भइसकेको छु। हरेक दिन फरक विषय र फरक व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा कार्यक्रम बिहानी चिन्तनमा आज पनि हामी त्यस्तै विषयवस्तुमाथि कुराकानी गर्न कार्यक्रम बिहानी चिन्तनमा उपस्थित भइसकेका छौँ। कार्यक्रम बिहानी चिन्तनमा आज हामीसँग नमोबुद्ध नगरपालिकाका आदरणीय प्रमुख टिपी शर्मा तिमल्सिनाज्यू हुनुहुन्छ। हामी नमोबुद्ध नगरपालिकाले भर्खरै प्रस्तुत गरेको नीति तथा कार्यक्रम र बजेटसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ भने नमोबुद्ध नगरपालिकाले 4 वर्षमा गरेका गतिविधिका सन्दर्भसँग जोडिएर पनि कुराकानी गर्नेछौँ। हामी कोभिडको महामारीसँग जुधिरहेका छौँ, सँगसँगै मनसुनको सक्रियताले थप विपत्ति आउन नदिन पनि स्थानीय सरकार, प्रदेश र संघ सरकारहरूको सक्रियता बढिरहेको छ। कार्यक्रम बिहानी चिन्तनमा आज हामी यी समग्र विषयवस्तुमाथि कुराकानी गर्नेछौँ भने श्रोताहरूले नगरपालिकालाई दिनुभएको सुझाव वा जिज्ञासाका सन्दर्भमा पनि हामी नगर प्रमुखज्यूसँग कुराकानी गर्नेछौँ। कार्यक्रम बिहानी चिन्तनमा हामीसँग नमोबुद्ध नगरपालिकाका आदरणीय प्रमुखज्यू टिपी शर्मा तिमल्सिना हुनुहुन्छ। हामी कार्यक्रम बिहानी चिन्तनमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम बिहानी चिन्तनमा।
धन्यवाद मोती सर।
हामी कार्यक्रम बिहानी चिन्तनमा यहाँसँग अहिले नमोबुद्ध नगरपालिकाले भर्खरै प्रस्तुत गरेको नीति तथा कार्यक्रम र बजेटसँग सम्बन्धित हुनेछौँ। भर्खरै प्रस्तुत गरेको नीति तथा कार्यक्रम र बजेटले यो महामारीका बीच पनि नागरिकहरूलाई सुरक्षित रहन र नागरिकहरूका तमाम चाहनाहरूलाई सम्बोधन गर्न हामीले कस्तो नीति तथा कार्यक्रम प्रस्तुत गर्यौँ र बजेटको अवस्था के छ, यहाँबाट सुरु गरौँ।
हस्, धन्यवाद मोती सर। अहिले सर्वप्रथम नमोबुद्ध नगरपालिकाले आगामी आर्थिक वर्ष 78-79 को लागि हाम्रो स्रोत साधन अलिक कम पनि छ, त्यसले गर्दाखेरि अक्षर अङ्क कम हुन सक्छ। त्यसको लागि 65 करोड 58 लाख रुपियाँको बजेट सार्वजनिक गरेको छ। त्यसभित्र त्यो बजेटमा पनि हामीसँग सङ्घ, प्रदेश, त्यसै गरी विभिन्न अरू निकायका शाखाहरू जस्तै मतलब सहरी विकास भन्नुहोस्, कृषि मन्त्रालय भनौँ अथवा अन्य जलस्रोत, सिँचाइ, त्यसपछि सङ्घ संस्थाहरूसँगको समावेश भएको छैन। त्यसले गर्दाखेरि यो सिलिङको हिसाबले हेर्दाखेरि यो त ठुलो हिसाबले ठुलो देखिए पनि विकास बजेटमा यसमा धेरै कुराहरू चाहिँ के अरे भोलि तलब भत्ता पनि यसैमा छ होइन, सशक्त कुरा भावनाले यो चाहिँ एमाउन्ट त्यति ठुलो होइन। त्यसैले नमोबुद्ध नगरपालिकाले अहिलेसम्म गए यो हामी दशौँ अधिवेशन अहिले चाहिँ नगरसभा हामी सुरु गऱ्यौँ। दशौँ नगरसभामा आइराख्दाखेरि पहिलो नगरसभा अत्यन्तै हामी निर्वाचित भइसकेपछि लगत्तै गर्नुपर्ने भएको हुनाले त्यो हामीलाई सिकाइको नगरसभा रह्यो। त्यसभन्दा पछिका नगरसभाहरू हामीले गर्दै जाँदा आज दशौँ नगरसभामा हामी उपस्थित भएका छौँ। दशौँ नगरसभामा उपस्थित भइरहँदाखेरि लगभग हाम्रो यो नगरसभा अरू मुलुकमा अन्य केही घटना घटेन भने हाम्रो अन्तिम नगरसभाको यो चाहिँ हिउँदी अधिवेशनदेखि अगाडिको सभा हुनेछ। त्यसैले नीति तथा कार्यक्रम बनाइरहँदाखेरि अथवा हिजोको समीक्षा गरेर हिजो हामीले नगरपालिकाले सुरुवात हामीले गरेको टाइमदेखि लिएर अहिलेसम्म गर्दाखेरि हाम्रो अवस्था के छ, हामीले के के गऱ्यौँ, हिजो कस्तो अवस्थामा नगरपालिका थियो र अब कस्तो बन्दैछ र भावी कस्तो बन्छ भन्ने किसिमको रणनैतिक योजना पनि नगरपालिकाले तयार गरेको छ। त्यस अन्तर्गत अहिले चाहिँ हाम्रो 11 वटाभित्र कुन वडामा के के गर्ने, शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, खानेपानीमा के गर्ने, हामीले कति गऱ्यौँ र कति गर्न बाँकी छन् र हामीले प्रतिबद्ध पत्र हामीले निर्वाचन हुँदाखेरि प्रतिबद्ध पत्र हामीले चाहिँ के अरे जुन जनताको बिचमा हामीले पस्केका थियौँ त्यो पस्केका कुराहरूलाई हामीले लिपिबद्ध गरेर पनि यसलाई कति बाँकी छ भनेर हेर्ने काम यसपालि गऱ्यौँ। त्यति मात्र होइन, हामीसँग स्थानीय तहमा चाहिँ प्रतिपक्षविहीन भएको हुनाले हामीले सबैका नीति तथा कार्यक्रम पनिमा समावेश गर्न लायकका कुराहरू पहिलेदेखि नै राख्दै आएका छौँ। जस्तै हामीसँग अन्य दलहरू अब तिनवटा दल सक्रिय छ, त्यसमा ती तिनवटा दलका प्रतिबद्ध पत्रहरू छ, नेपाली काङ्ग्रेस, नेकपा पूर्व, नेकपा माओवादी का तत्कालीन योजनाहरूलाई पनि राम्रा कुराहरूलाई हामीले त्यसमा राखेका छौँ र हाम्रा कुराहरूलाई पनि त्यसमा चाहिँ के अरे सम्मिश्रण अघि बढाएका छौँ।
अब धेरै कुराहरू नमोबुद्ध नगरपालिकाको स्थापना 71मा भयो। 71देखि अहिलेसम्म आइराख्दाखेरिको अवस्था भनेको चाहिँ धेरै अवरोधहरू अरूहरू यसले चाहिँ के अरे खडा गरेको छ। किनभने यो नामबाट पनि अब अहिले समस्या थियो। अब पछि गएर दुईवटा हाम्रो पालिका भित्र चाहिँ दुईवटा गाविसको चाहिँ समायोजन भयो, नमोबुद्ध नाम रह्यो, त्यसले गर्दा पनि हामीलाई चाहिँ के अरे सहज भएको छ। अब भूगोलको हिसाबले एकदमै देख्दा विकट देखिए पनि एउटा हामीले केन्द्रबाट नगरसम्म आउनको लागि सबै बाटोघाटाहरू बनाइसक्यौँ हामीले। 12 महिना गाडी चल्ने यहाँ दाप्चा भेगमा पिच भइसक्यो। दाप्चा चिन्ने बसेर हुँदै आउने आम पब्लिकहरू पनि अब त्यति अप्ठ्यारो हुनुहुन्न। यो हामी यो आर्थिक वर्षमा ती कुराहरूलाई अघि बढाएका छौँ। त्यसलाई निरन्तर रूपमा योजनाहरू गएका छन्। बाटोघाटोका कुराहरूलाई लगभग हामी यो वर्ष चाहिँ अब नयाँ बाटोहरूलाई महत्त्व दिने छैनौँ। टोले बाटाहरूलाई, ती बाटाहरू धेरै बनिसकेका छन्, त्यसलाई संरक्षण मात्रै गर्ने र त्यसलाई पूर्वाधार विकासको रूपमा लगेर त्यसको चाहिँ फेरि मर्म सम्भारमा जाने क्रमागतमा जाने छ भने हामी नयाँ योजनाभन्दा पनि पुरानो योजनाहरूभित्र भएका ती कामहरूलाई सम्पन्नता गर्नुपर्छ यो वर्ष कमसेकम भनेर लागेका छौँ। त्यसमा हामीले विभिन्न अहिले पनि भने मैले यो सिलिङदेखि बाहिरका पनि धेरै योजनाहरू छन्। सहरी विकास भने मैले जस्तै खानेपानीमा तपाईँको चाहिँ अहिले हामीलाई यो खानेपानी अन्तर्गतका विभागहरू जस्तै तपाईँको जलस्रोत मन्त्रालय अन्तर्गतका प्रोग्रामहरू पनि हामीले प्राप्त गरेका छौँ। कृषि सम्बन्धी कार्यक्रमहरूमा हाम्रो कृषि पन्छी पशु पन्छीका लागि पनि नयाँ कार्यक्रम लिएर आएका छौँ। यो कन्टिन्यू रूपमा त्यसलाई अघि बढाएको छ भने विभिन्न सङ्घ संस्थाहरू सिप्रेट, इसिमोड, त्यसै गरी नेपाल सरकारको तपाईँको चाहिँ गरी अहिले एउटा कृषिसँग सम्बन्धित एउटा कार्यक्रम पनि छ। त्यो कार्यक्रम पनि हामीले तरकारीमा विशेष रूपमा प्रयोग गरेका छौँ। त्यसैले नमोबुद्ध नगरपालिकाले अहिलेको अवस्थालाई हेर्ने हो भने दसौँ हामी यो सभामा आइराख्दाखेरि अब अत्यन्तै तपाईँको चाहिँ गरी हामीले यसलाई चाहिँ के अरे अध्ययन गरेर विश्लेषण गरेर यो नीति कार्यक्रम बनेको छ। तपाईँलाई मैले भनिरहँदाखेरि मोती सर के छ भने यो चाहिँ के अरे सबैभन्दा ठुलो कुरो चाहिँ मानिसको स्वास्थ्य रहेछ। त्यसैले अहिले हामीलाई कोभिड-19ले जुन किसिमको एउटा चाहिँ समस्या विश्वरूपी महामारीको रूपमा आयो, अब हाम्रो मुलुकमा अब नगरपालिकाले पनि त्यसलाई आइसोलेसनहरू बनाउने, जस्तै हाम्रै कार्यकालमा मिथुन हस्पिटल त केही पनि थिएन, एउटा के भन्दाखेरि कुचो लगाएर बढाउनु पर्ने अवस्था रहेको हस्पिटललाई प्रदेश हस्पिटलमा हामीले रूपान्तरण गरेका छौँ र प्रदेश हस्पिटलसँग सहकार्य गरेर अब त्यसको अहिले हामी चाहिँ 100 बेडको एउटा चाहिँ डिपिआर सहितको हस्पिटल हामी यो वर्षदेखि सुरुवात हुँदैछ। अब त्यसै गरी अन्य कुराहरू जस्तै धुलखेल आउटरिचको हाम्रो माथि पनि छ भने 11 वटामा हाम्रा स्वास्थ्य चौकीहरू निर्माण भइसकेका छन् र के जस्तै अहिले तपाईँ यहाँलाई भने मैले 11 नम्बरभित्र पनि हाम्रो पछि जोडिएका वडाहरूभित्र 11 नम्बर पर्छ र त्यसै गरी 5 नम्बर वडामा अहिले बोहरे, त्यसै गरी 8 नम्बरको दुईवटा हामीले चाहिँ के अरे स्वास्थ्य चौकी बनाएका छौँ। वडा जनसङ्ख्या कम भए पनि वडा नम्बर 6लाई हेर्ने हो भने भूगोलको विकटताले गर्दाखेरि खाक्सीमा छुट्टै तपाईँको स्वास्थ्य केन्द्र र हामीले चाहिँ के अरे यो वडा कार्यालयसँगै रहेको उसमा चाहिँ के अरे यो के भन्छ फेदी एरियामा पनि हामीले चाहिँ के अरे दुईवटा सुरु गरेका छौँ। त्यसैले अब हाम्रा हस्पिटलहरू प्रादेशिक हस्पिटल, त्यसै गरी नगर स्तरीय हस्पिटल दाप्चाको तपाईँ जुन तपाईँको बर्थिङ सेन्टर रहेको स्वास्थ्य केन्द्र थियो त्यसलाई तपाईँको चाहिँ विशेष भरोसा राखेको छ। अब एम्बुलेन्सहरू हामीसँग सबै कुराहरूमा तल माथि सबै पुग्ने किसिमको हामीले त्यसलाई जोडजाम गरिसकेका छौँ। र हामी विशेष त नमोबुद्ध नगरपालिकाको एउटा के छ भने अन्तरपालिका स्तरीय कार्यक्रम पनि लानुपर्छ भनेर जस्तै स्वास्थ्यमा पनि हामीले अहिले रोसी गाउँपालिकाको र नमोबुद्ध नगरपालिकाको साझेदारीमा हामीले आइसोलेसन बनायौँ। यसले कति राम्रो होस् भने तपाईँको चाहिँ मैले तपाईँको धेरै कुराहरू चाहिँ यसबाट चाहिँ के अरे हेर्दाखेरि मेन पावर पनि सबै दुईवटाको जोडिने, त्यसपछि तपाईँको चाहिँ के अरे हामीलाई आर्थिक भारलाई पनि समस्या नहुने अब भएको हुनाले त्यसलाई पनि हामीले सुरुवातबाट त्यो हामीलाई सिकाएको कुरो पनि भएको छ। हामीलाई अक्सिजनको कहिले पनि समस्या भएन। हामीलाई बिरामीहरू हुन त केही समस्याहरू सबै कुरा गाउँको आइसोलेसन स्कुलमा बनाएका छौँ, तर पनि चाहिने कुराहरूको पूर्वाधार कुरा हामीले अघि बढाएका छौँ। र अहिले त्यसै गरी हामीले बाटाघाटाका कुराहरूमा पनि जस्तै रोसी नमोबुद्ध तिमाल को तपाईँको र पाँचखाल नगरपालिका, पनौती भयो, धुलिखेल भयो, उहाँहरूसँग पनि सहकार्य गरेर अघि बढ्ने कार्यक्रमहरू बनाएका छौँ। जस्तै नवबुद्ध परिसरभित्र जाने बाटाहरू धुलिखेल र नवबुद्धको अथवा फुलबारी आउने बाटाहरू अथवा टाढा तल्लो पनौतीबाट आउने बाटाहरू पनि पनौती धुलिखेलमा पर्छ, उहाँहरूसँग पनि समन्वय गरेर हामी अघि बढ्दैछौँ। मैले डिपिआर बनाइरहँदाखेरि धुलिखेल नगरपालिका र पनौती नगरपालिका र नवबुद्ध नगरपालिकाको र इभेन रोसीसालाई जोडेर त्यो नवबुद्धको चाहिँ बृहत गुरु योजना बन्दाखेरि ती प्रोग्रामहरू पनि राखिएको छ। अब अन्यत्र हेरिने भने चाहिँ तिमाल गाउँपालिका र रोसी गाउँपालिकासँग पनि समन्वय गरेर, जस्तै अहिले हाम्रो फोहोर सङ्कलनका कुराहरू छन्, हामीसँग टिप्पर छ, अहिले चाहिँ तपाईँ के अरे उहाँहरूसँग सहकार्य गरेर हामी त्यसलाई अघि बढाएका छौँ भने तिमालसँग पनि हाम्रा धेरै कुराहरू सहकार्य गरेका छौँ। जस्तै हामीले गर्ने यो चेतनामूलक कार्यक्रमहरू होस्, चाहे तपाईँ चाहिँ के अरे सकारात्मक सोचका कार्यक्रमहरू होस्, चाहे अन्य तपाईँ चाहिँ के अरे यो सूचनाका हकितका कुराहरू, सूचनाका कुराहरू हुन्, हामीले धेरै कुराहरू चाहिँ कर्मचारीहरूलाई अभिमुखीकरण तालिम दिइरहँदाखेरि पनि त्यो रोसीसँग समन्वय गरेर हामीले दुइटै पालिकालाई राख्ने गरेका छौँ। यो त भयो यो पाटो। अब हामीलाई यो तपाईँको दिएको जिम्मेवारीको अन्तिम वर्ष पनि हो। यदि तपाईँको चाहिँ मैले अहिले सुरुमा भनेको छु, मुलुकमा अन्य समस्या रहेन भने हामी अब यो कार्तिक मङ्सिरतिर चुनावमा जान्छ। चुनावमा गइसकेपछिको अवस्था भनेको चाहिँ के अरे भन्दा अगाडि हामीले धेरै कुराहरू कार्य सम्पादन गर्नुपर्ने भएको हुनाले युद्ध स्तरमा लाग्छौँ। किनभने कोभिडको कारणले गर्दा अब हामीले कोभिड कोभिड भनिरहेका छौँ, तर विकास निर्माणको काममा नवबुद्ध नगरपालिकालाई हेर्ने हो भने उसको चाहिँ पर्फर्मेन्स 80% कामहरू हाम्रा पूर्ण भएका छन्। सहरी विकासका कामहरू अथवा चाहिँ के अरे प्रदेशका कामहरू केही कामहरू चाहिँ हुन नसक्ने अवस्थामा पनि रह्यो, केही बजेटहरू फ्रिज पनि भएको छ। अब त्यसलाई मैले चाहिँ आफ्नो आफ्नो पाटोबाट भनिनँ, किनभने सम्बन्धित निकायले नै त्यो चाहिँ के अरे त्यसलाई चाहिँ के अरे उपभोक्ता समिति बनाउने हो कि त्यसलाई चाहिँ के अरे ठेक्कामा जाने हो कि भन्ने कुरो उहाँहरूले गर्नुपर्ने हो। तर अहिले 4-5वटा कामहरू चाहिँ के अरे त्यो बाँकी छ, बाटोहरू बन्ने कुरा, त्यसले गर्दाखेरि उहाँ निर्माण व्यवसायीसँग सम्झौता भएको हुनाले ती कामहरू अघि बढ्छन् अब भन्ने म पूर्ण विश्वस्त छु। त्यसै गरी हाम्रो रणनीतिक योजना अन्तर्गत अहिले नवबुद्ध तिमाल हुँदै तल मतलब चाहिँ के अरे यो मेछेबाट तलसम्म झर्ने किसिमको भएको हुनाले रोसी गाउँपालिका सरी तिमाल गाउँपालिकाको जुन अहिले बाटो अत्यन्तै अस्तव्यस्त छ। हाम्रो नवबुद्ध भकुण्डे बेसीदेखि रेन्जन दोर्जे मार्ग मैले नामकरण गरेको थिएँ त्यो चुनावभन्दा पछाडि, त्यो तिमालसँग भावना गाँसिएको भएको हुनाले कोट तिमाल पनि नवबुद्ध नगरपालिकाभित्र रहेको हुनाले हामीले रेन्जन दोर्जे मार्ग राख्यौँ। रेन्जन दोर्जे मार्ग यसपालिबाट यो उसमा गइसकेको छ। यो निर्माण व्यवसायीहरूले आफ्नो जिम्मेवारी लिइसक्नु भएको हुनाले त्यो पनि अघि बढ्दैछ। अब पाँचखालसँग जोड्ने बाटाहरूसँग जस्तै अहिले पाँचखालबाट बिपिआई जोड्ने दुई चार पाँचवटा नाकाहरू छन्, दुईवटा नाकाहरू तिनवटा नाकाहरू त अत्यन्त राम्रोसँग अघि बढिराखेको छ। अब जस्तै अहिले चाहिँ 11 नम्बर धुलीखेलको को चाहिँ धुलीखेलको चाहिँ 11 नम्बर र मतलब चाहिँ के अरे उतापट्टि चाहिँ के अरे पाँचखालसँग जोडिएको जुन वडा छ त्यो वडासँग चाहिँ तपाईँको चाहिँ अहिले समन्वय गरेर पनि हामीले काम गरेका छौँ कि बजेटिङ गरेर हामीले गरेका छौँ। यसपालि पनि बजेट हामीले त्यसलाई राखेका छौँ।
मेयर साहब, म त्यो प्रगति सँगसँगै आउँछु। जस्तै यो वर्ष यहाँले सुरुकै वर्षदेखि जसरी गुरु योजना बनाउनु भयो, रणनीतिक योजनाहरू बनाउनु भयो, ती रणनीतिक योजनाहरू गुरु योजनाहरू यो 4 वर्षको बिचमा आइपुग्दा कति सम्बोधन भए भएनन्, हामी फेरि अहिले अर्को पाटोमा छलफल गरौँला। अहिले यो यहाँले सुरुमा पनि भन्नुभयो यो वर्ष यहाँहरूको अन्तिम चुनावी वर्ष पनि हो। 4 वर्ष यहाँहरूले धेरै अनुभव पनि गरिसक्नुभयो, स्थानीय सरकार सञ्चालनको नयाँ अभ्यासको पनि यहाँहरूले थालनी गर्नुभयो। यो सन्दर्भमा यो पटक प्रस्तुत गरेको नीति तथा कार्यक्रम, जुन आगामी वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम र बजेटले चाहिँ ठ्याक्कै यो 5 वर्ष बीचमा स्थानीय सरकार रहेको अनुभूति नागरिकहरूले कसरी प्राप्त गर्न सक्छन्, यो नीति तथा कार्यक्रमले थप ती कुराहरू सम्बोधन गर्यो कि गरेन?
हस् त, धन्यवाद मोती सर, अत्यन्तै राम्रो संशयिक प्रश्न गर्नुभएको छ। म यो प्रश्नको चाहिँ के अरे मैले भ्याएसम्म हजुरलाई अथवा श्रोताहरूलाई प्रश्न पार्न चाहन्छु। अब हामीले यो अहिले हाम्रो कार्यकालको जिम्मेवारीको रूपमा चाहिँ हामी पाँचौँ वर्षमा छौँ। मैले भने पाँचौँ वर्षलाई पनि तपाईँ चाहिँ के अरे सबै दिन गन्ती गर्ने हो भने त तपाईँको त्यो हाम्रो समय रहेन, तर पनि हामीले गर्नुपर्ने कामहरूलाई हेर्ने हो भने विगतका कुराहरूलाई पनि समावेश गर्दै अहिले वर्तमानका कुराहरूलाई पनि त्यसमा तपाईँको चाहिँ त्यो छ। अब अहिले हामीले त इतिहास वर्तमानमा इतिहास त रहँदैन होइन, त्यो रहने कहिले भन्दाखेरि चाहिँ के अरे भोलि इतिहास त भोलि यो हाम्रो कार्यकालपछि त्यसको समीक्षा हुन्छ होला। तर म केमा विश्वस्त छु भने नगरपालिकाले गरेका कामहरू, हामीले गरेका चाहिँ के अरे अहिले जति पनि हामीले गऱ्यौँ, जस्तै तपाईँ चाहिँ के अरे पूर्वाधार विकासका कुराहरू, चेतनाका विकासहरू, खानेपानीका कुराहरू, मैले जहिले पनि भन्ने गर्छु, सबैभन्दा पहिला चाहिँ के भन्दाखेरि चेतनाको विकास हुनुपर्छ। चेतनाको विकास नगरेर गर्न सकिएन भने, जनताहरूलाई पोजिटिभ बनाउन सकिएन भने हामी न सुशासन कायम गर्न सक्छौँ न हामी अघि बढ्न सक्छौँ। त्यसै गरी व्यथितिको अन्त गर्नुपर्छ र त्यो व्यथितिसँगै समृद्धि आउनुपर्छ भन्ने किसिमको मेरो एउटा आफ्नो भिजन पनि थियो। त्यसले गर्दाखेरि व्यथितिको अन्त गर्न सजिलो विषय छैन। सार्वजनिक जग्गाको तपाईँको चाहिँ कुरा होस्, चाहे तपाईँको अन्य उद्योग व्यवसायका कुराहरू हुन्, तपाईँको भने त्यो नगरलाई अप्ठ्यारो पार्ने अथवा त्यस्ता किसिमका समस्याहरू, वन जङ्गलका कुराहरू छन्, धेरै कुराहरू चाहिँ के छ, स्कुलकै कुरा भन्नुहोस् होइन, अब त्यहाँ हेर्दाखेरि चाहिँ के अरे सानो कुरो छ तर पनि त्यहाँभित्र चाहिँ गहिरो कुरोहरू छ। त्यसै गरी अन्य विकासका कुराहरू छन्, उपभोक्ता समितिका कुराहरू छन्, निर्माण व्यवसायका कुराहरू छन्। त्यसरी उनीहरूले गरेका कामहरू चाहिँ कतिपय कुराहरू चाहिँ गरी हामी अत्यन्तै हुन त उपप्रमुखज्यूको अध्यक्षतामा यो अनुगमन समिति बनाइएको छ। मैले अनुगमन समिति उहाँहरूले गरिरहँदाखेरि पनि मैले टाइम टाइममा गएर त्यसलाई त्यो चाहिँ हेर्ने गर्छु। उहाँहरूले गरेको जुन अनुगमन समितिले गरेका कुराहरूलाई त मैले दोष दिइनँ, तर पनि आफूले पनि जानकारी राख्नुपर्छ भनेर जाने गरेको छु। अब यो जुन अहिले यहाँले भन्नुभएको छ, अब भावी हिजो र आजलाई जोडेर हामी अघि बढ्दैछौँ। हिजो हामी कुन अवस्था थियौँ र आज कुन अवस्था छौँ र 5 वर्ष, 10 वर्ष, 15 वर्ष चाहिँ नमोबुद्ध नगरपालिकाको चाहिँ के अरे एउटा कस्तो नगर बन्ने छ भन्ने कुरो चाहिँ त्यो बेलासम्म पुग्दाखेरि हुन्छ। अहिले चाहिँ भर्खरै जन्मेको नगरपालिका हिसाबले तपाईँको चाहिँ के अरे 5 करोडभन्दा पछि, अब त्योभन्दा पछि बनन्दिउको नगरपालिका पनि आयो होइन। अब चाहिँ के अरे त्यो ढङ्गले अब नमोबुद्ध नगरपालिका अरू हिसाबले त्यही अवस्थामा हो। अहिले चाहिँ अब हाम्रा मैले भने तपाईँको चाहिँ के अरे यो विगतका कुराहरूलाई मतलब के भन्दाखेरि 12 महिना गाडी चल्ने कुराहरू, कृषकका चाहिँ के अरे लाई दिने हाम्रा चाहिँ के अरे सेवा सुविधाहरू, कृषकहरूको सहकारी गरेर अनुदानका कार्यक्रमहरू, हाम्रो चाहिँ पशुपक्षी पालनमा विशेष जोड छ। किनभने नमोबुद्ध नगरपालिकाको आफ्नै भूगोलको हिसाबले पनि खेतीजन्य हाम्रो चाहिँ के भन्दाखेरि फाँटहरू उत्पादन, धान उत्पादन हुने हाम्रा चाहिँ के अरे गराहरू कम छन्। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ के अरे मध्यनजर गरेर यो मकैको विशेष कार्यक्रमहरू, पकेटहरू विस्तार गरेका छौँ। तरकारीमा विशेष हामीले चाहिँ के अरे प्रयोग गरेका छौँ। कृषिका नलेज पार्कहरू हामीले बनाएका छौँ। कृषकहरूलाई चाहिँ के अरे त्यो चेतना त्यहाँबाट आउँछ भनेर कृषकहरूलाई चाहिँ के अरे शैक्षिक भ्रमणमा लाने कुराहरू गरेका छौँ। कृषकहरूका समस्याहरूलाई के छ भनेर हामी घर दैलोमा जाने गरेका छौँ। त्यसले गर्दा कृषकको लागि हामी चाहिँ के अरे विशेष किसिमको कार्यक्रम लगेका छौँ भने अन्य महिला लक्षित वर्गहरूको कार्यक्रमहरू छ, त्यसलाई पनि अघि बढाइ। जस्तै हामीले चाहिँ यो हाम्रो कार्यकालदेखि नै अहिले मोतीबिन्दु न्यूनीकरण गर्ने कार्यक्रम लिएर आयौँ। यसलाई निरन्तर तरिका छौँ। धेरै धेरै वर्षमा 100 150 100 150 अहिले हामी हेर्ने हो भने त्यो मोतीबिन्दुको हामीले चाहिँ के अरे अपरेसन गरेका छौँ। त्यसै गरी श्रवण शक्ति कम भएका व्यक्तिहरूलाई कानमा हेरिङ एडको यसपालि प्रोग्राम राखिएको छ। त्यो के छ भने बच्चाहरूमा विशेष लक्षित गरिएको छ अथवा युवाहरू जो हुनुहुन्छ, जो मतलब चाहिँ के अरे क्रियाशील हुनुहुन्छ, अझै के काम गर्न सक्नुहुन्छ भने उहाँहरूलाई पनि त्यसमा अघि लानुपर्छ भन्ने कुरो गरिरहेको छौँ। र यसपालि मैले निदान हस्पिटलसँग मेरो सहकार्य गरेर र अन्य इन्डियन एम्बेसीसँग मेरो कुराकानी भएको एउटा प्रोजेक्ट रहेछ त्यहाँ, यो विषयमा पनि अघि लाने भनेर पत्राचार गरेको छु। अब अन्य यो हाम्रो चाहिँ के अरे अलग क्षमता भएका मानिसहरूको लागि पनि हामीले चाहिँ के अरे यो व्हिलचेयरहरू अब उहाँहरूको आवश्यकता अनुसार हामीले त्यसको अभिलेख गरेर अघि बढायौँ। द्वन्द्व पीडित कति हुनुहुन्छ त्यसको अभिलेख गऱ्यौँ। र विशेष त अहिले नगरपालिकाले के गरेको छ भने विदेशमा रहनुभएका जति पनि मतलब चाहिँ के अरे हाम्रा चाहिँ के अरे युवाहरू हुनुहुन्छ जो स्वदेश आइसक्नु भएको छ, स्वदेश आइसकेका युवाहरूलाई चाहिँ हामीले चाहिँ नगरभित्रै अथवा उहाँहरूलाई चाहिँ आफ्नो गाउँमा आफै बसेर काम गर्ने वातावरण बनाउनुपर्छ भनेर चाहिँ अघि बढेका छौँ। त्यसको ज्वलन्त उदाहरण अहिले हामीले 3-4वटा काम गरेका छौँ। जस्तै अहिले हामीले भैँसी वितरण गरेका छौँ, भैँसीको पाडा वितरण गरेका छौँ, हामीले भयर बोकाहरू वितरण गरेका छौँ, बाख्रा पालनका पकेटका कामहरू गरेका छौँ, मौरी पालनका कामहरू हामीले अघि बढाएका छौँ। कुन भेगमा कुन तरकारी कहाँ हुन्छ, जस्तै तपाईँको अहिले 5 नम्बर वडालाई हेर्ने हो भने त्यहाँ चाहिँ के भन्दाखेरि चाहिँ ठुलो वडा पनि छ त्यो, त्यहाँ चाहिँ खुवा उत्पादन हुन्छ। त्यो खुवा र दुग्धजन्य पदार्थहरूलाई प्रोसेसिङ गरेर अब हामीले त्यो प्रोग्राम त लास्ट इयर पनि थियो, लास्ट इयर हामीले गर्न सकेनौँ। यो वर्ष चाहिँ अलिकति बजेट पनि सहर विकासले दिएको छ। कृषि मन्त्रालय अन्तर्गत पनि हाम्रो सम्बन्धित पशुपन्छी विभागसँग कुराकानी भएको हुनाले त्यसलाई अघि लाने र म तपाईँलाई छिटै भन्दैछु, युवा स्वरोजगार कार्यक्रम अन्तर्गतका हाम्रो चाहिँ अहिले हामी भाग्यमानी पनि छौँ। नगरपालिकाभित्र अहिले चाहिँ बनिरहेको यो के भन्छ नेसनल युथ युवाहरूको लागि चाहिँ नवप्रवर्तन केन्द्र पनि नमोबुद्ध नगरपालिकाकै 8 नम्बरमा बन्दैछ। हामीले धेरै युवाहरूलाई अभियानकै रूपमा लगेर पनि रामेछापपछि हाम्रो नमोबुद्ध नगरपालिकाको चाहिँ के अरे यो नगरपालिकाले चाहिँ त्यो अवसर पायो। त्यो अवसर पाइसकेपछि हामीले धेरै युवाहरूलाई चाहिँ के अरे अब व्यवसाय गर्नको लागि बिजनेस प्लानहरू कसरी बनाउने, कुन उद्योग गर्न चाहनुहुन्छ भनेर जाँदाखेरि हामीले 100-150 जना युवाहरूलाई तयार गरेका छौँ। उहाँहरूलाई नै तपाईँको के भन्दाखेरि अब पासपोर्ट चाहिँ उहाँहरूको चाहिँ विदेश जाने पासपोर्ट म विदेश जान्न, अब मैले चाहिँ यही मुलुकमा यही घर गाउँमा बसेर म केही गर्छु भन्नुहुन्छ भने उहाँहरूलाई हामीले चाहिँ के अरे प्रोत्साहन दिनुपर्छ भनेर लागिरहेका छौँ। बुहारीका छोरी बुहारीका कार्यक्रमहरू पनि अघि बढाएका छौँ। त्यसै गरी हामी अहिले ज्येष्ठ नागरिकहरूलाई तपाईँको मिठाई दिएर अथवा एउटा चाहिँ दोस्रो लडाएर सम्मान गर्नुभन्दा पनि ज्येष्ठ नागरिक चौतारीहरूमा गएर घर घरमा गएर हामीले चाहिँ के अरे यो उहाँहरूको चाहिँ के अरे ब्याङ्किङ सिस्टम भए पनि सामाजिक सुरक्षा भत्ता दिएका छौँ भने अन्य कुराहरू उहाँको ब्लड प्रेसर, सुगर, उहाँको चाहिँ के अरे के समस्या छ भन्ने कुराहरू हेरेर उहाँहरूलाई हामीले चाहिँ के अरे गरेका छौँ भने अब हामीले यो एक वर्ष हामीले लट्ठी टर्चहरू वितरण गऱ्यौँ र सबैलाई उहाँहरूलाई त्यो दिएर गर्दाखेरि त्यसबाट राम्रो कुराहरू पनि आएको छ। किनभने लट्ठीको सहारा त्यो चाहिँ के अरे राम्रै हुँदो रहेछ। त्यसै गरी ज्येष्ठ नागरिकहरूलाई चाहिँ के अरे अहिले चाहिँ के अरे नयाँ ढङ्गको सोच बनाइएको छ। जस्तै उनीहरूले आफ्ना छोराछोरीहरूसँग विदेशमा रहेका नाति नातिनाहरूसँग बसेर कुराकानी गर्नु पर्यो भने फोन कसरी चलाउने, उहाँलाई छोरीसँग सेपरेट कुराकानी गर्नु पर्ला। त्यसले गर्दाखेरि त्यो फोनका यो जुन प्रविधि छ त्यसलाई पनि तपाईँ चाहिँ के अरे उहाँहरूलाई के भन्छ त्यो अभिमुखीकरण दिने भनेर हामी अघि लागेका छौँ। गत सालदेखि सुरुवात गरेको यो वर्ष हामी सुरु गर्दैछौँ। अन्य विभिन्न किसिमका चेतनामूलक कार्यक्रमहरू छन् नै। त्यसै गरी वन जङ्गललाई कसरी संरक्षण गर्ने, बाँझो जमिन हामी राख्न नदिने कुराहरू पनि हामीले अघि बढाएका छौँ। अब विद्यार्थीलाई घरदेखि स्कुलसम्म, स्कुलदेखि घरसम्म आउने जाने कुरोमा चाहिँ केही समस्या भयो भने उहाँहरूको बिमाको व्यवस्थापन हामीले यो वर्षदेखि गरेका छौँ। त्यसै गरी शिक्षकहरूकालाई अब पनि अब यो पूर्ण ताजगी तालिमहरू दिने, उहाँहरूलाई चाहिँ के अरे दक्षता बनाउन ल्याएका छौँ। प्राविधिक शिक्षालय अहिले हाम्रो चाहिँ के अरे शिक्षालय हेर्नुहुन्छ भने जनक माविमा यो लाइफ स्टक एनिमल साइन्सको तपाईँको चाहिँ के अरे विषयवस्तु त्यहाँ तपाईँको चाहिँ के अरे पढ्ने व्यवस्थापन छ भने हामी वडा नम्बर 8मा रहेको दाप्चा माविलाई हामी कुराकानी भइराखेको छ। मेरो शिक्षा मन्त्रालयसँग कुराकानी भएको छ, अन्य मन्त्रालयसँग मेरो कुराकानी भइसकेको छ, टुङ्गेको छैन। कमसेकम एउटा चाहिँ यो नर्सिङ चाहिँ तपाईँ चाहिँ के अरे प्रविधि यो प्राविधिक शिक्षालय पनि हुनुपर्छ भनेर लागिरहेका छौँ। जस्तै अब स्वास्थ्य रहनको लागि, खेलकुदका लागि ग्राउन्डहरू बनाउने, एकवटा एक तपाईँको चाहिँ के अरे मैदान, खेल मैदानका अन्तर्गत यसपालि हाम्रो कभर्ड हल बनिसकेको छ नगर स्तरीय भने हामीले दाप्चा ललित क्षेत्र यसपालि अर्को डिपिआर गरेर कभर्ड हल बनाउँदैछौँ। र यी सबै कुराहरूको कुरा हेर्ने भने विकास निर्माणका कुराहरूलाई नदेखिने ढङ्गले राम्रोसँग हेऱ्यो भने हामीले लेखेका प्रतिबद्ध पत्रहरूमा हाम्रा चाहिँ भावनाहरूलाई समेटेर अन्य साथीहरूले पनि बनाएको प्रतिबद्ध पत्रहरूलाई पनि अघि लगेर हेर्ने हो भने हामीहरूले 60% चाहिँ कुरोमा धेरै दावा गर्न सक्दिनँ, 60% कामहरूमा हामीले पुरा गरिसक्यौँ। 60% पछि अब बाँकी 40% बाँकी छ। 40% बाँकी भन्नुको मतलब पनि त्यहाँ अधुरा कामहरू धेरै छन्, त्यो एकैचोटि सम्पन्न हुने कामहरू छन्, त्यसलाई पनि जोड्ने हो भने हामी 80%को हाराहारीमा अन्य मुलुकमा केही समस्या आएन अथवा यो महामारीको रूपमा यही अवस्थामा रहिराखेर फेरि अर्को तपाईँको कहर आयो भने त मैले भन्न सकिनँ। त्यो भएन भने हाम्रो जिम्मेवारी पुरा गर्छौँ। जस्तै एक घर एक धाराका कुरा गर्नुहुन्छ भने खानेपानीको रूपमा तपाईँहरूसँग पहिले नै भन्ने गर्थेँ, सबैभन्दा ठुलो कुरो त पानी हो। पानीको लागि नगरपालिकाले अहिले चाहिँ के अरे अलिक महँगो छ हाम्रो उत्पादन पानीहरू, हाम्रा लिफ्टका पानीहरू छन्। हामीले चाहिँ के अरे यो जमिन मुनिको पानी निकालेर हामीले विभिन्न टोल बस्तीहरूमा हामीले चाहिँ के अरे त्यसलाई चाहिँ के अरे फर्स्ट सेकेन्ड थर्ड लिफ्टहरू गरेका छौँ, रुसीबाट पनि लिफ्ट गरेका छौँ। त्यसै गरी अहिले दुईवटा वडा चाहिँ तिमाल सुक्खा खानेपानी अन्तर्गतको पानी पनि अहिलेको हाम्रो एङ्गलमा पुगिसकेको छ, सुखद कुरो पनि हो। ल अब अहिले चाहिँ वडा नम्बर 4 भनेपछि भकुण्डे बेसीको आधी बजारसहित पछाडिपट्टिसहित त्यो चाहिँ के भन्दाखेरि पानी आउने छ। त्यसै गरी अहिले हामीले बेथान चोकमा रहेको एउटा ऊ छ, उहाँसँगको सहकार्यमा पनि हामीले त्यो एउटा मूल व्यवस्थापनको कुरो अघि बढाएका छौँ। त्यसको डिपिआर भइसकेको छ। त्यहाँबाट पानी आयो भने अब तपाईँको चाहिँ के अरे भकुन्डे उपत्यका, त्यसै गरी त्योभित्र 11 नम्बर 10 नम्बर एरियाहरू नवबुद्धमा बृहत खानेपानी योजनाहरू भइराखेको छ। फ्याङ्कुला खानेपानी सम्पन्न त भन्नुहोस् लागिरहेछ। त्यसैले अब दाप्चा भेगलाई बाटो भइसकेपछि अलिक पानीमा राम्रो व्यवस्थापन गर्न सकियो भने त्यो एउटा पर्यटन पूर्वाधार विकासको रूपमा अघि बढ्छ। नवबुद्ध आफै तपाईँको चाहिँ तल अघि बढ्छ। तपाईँले हिजो के थियो र आज के थियो भन्ने कुरो नवबुद्ध परिसर त्यहाँ घुम्न जानुभयो भने त्यो परिवर्तन पाउनुहुनेछ। त्यसले गर्दाखेरि धेरै कुराहरू भएका छन्। त्यसैले कृषि, पर्यटन, व्यापार मुख्य उद्देश्य लिएर अघि बढिरहेको नगरपालिका भएको हुनाले एग्रो टुरिज्मका कुराहरूलाई अघि बढाएका छौँ। त्यसै गरी कृषिसँग जोडिएका धेरै कुराहरू छन्। त्यसै अब ती कुराहरू अहिले त छोटो समयमा धेरै कुराहरू मैले गर्न सक्दिनँ। हामीले के गऱ्यौँ सही दिनमा सही काम भनेर मैले तपाईँको चाहिँ के अरे पत्रकार साथीहरूको बिचमा पस्केँ। त्यसै गरी 365 दिनभित्र के के गरियो भनेर एक वर्षपछि तपाईँ समीक्षा गरियो। त्यसै जनताको बिच जनप्रतिनिधि भनेर गाउँ गाउँका टोल टोलमा हामीहरू गएर जनताका समस्याहरू के छन् भनेर पनि हामी अघि बढ्यौँ। अब अहिले त अलिकति कोरोनाको करले गर्दाखेरि उहाँहरूको समस्याको लागि मात्र टेलिफोनबाट अथवा उहाँहरूलाई भेट्ने काम त हामीले गरिरहेछौँ। त्यसले गर्दाखेरि नगरपालिकाले गरेको कामहरूको विषयमा मैले भन्नुभन्दा पनि त्यहाँका जनताहरूले, त्यहाँका नागरिकहरूले, त्यहाँका सामाजिक व्यक्तित्वहरूले, त्यहाँको चाहिँ के अरे बुद्धिजीवीहरूले र तपाईँ जस्तो आम सञ्चार माध्यमहरूले त्यसलाई हेरिदिनुपर्छ। यति जस्तै नीति तथा कार्यक्रम अन्तर्गत रहेका कामहरू भएका छ कि छैनन् भनेर पल्टाएर हेरिदिनु भयो भने धेरै कुराहरू भएको जस्तो मलाई लाग्छ। त्यसैले यी धेरै कुराहरूलाई मध्यनजर गर्दा गर्दै पनि हामीलाई बाध्यता छ, हामीसँग हाम्रो आय स्रोत छैन। किनभने नगरपालिका भनेको त अब प्राइभेट कम्पनी जस्तो भइसक्यो, आफै कमाऊ आफै खर्च गरेर गर भन्ने कुराहरू छन्। त्यसैले अब एक दुईवटा तपाईँको चाहिँ के अरे यहाँ हाम्रो नगरपालिकाभित्र कसर उद्योगहरू छ, तपाईँको बालुवा के अरे प्रशोधन उद्योगहरू पनि छन्। हामीसँग रहेको प्रदूषणजन्य उद्योग थियो, त्यसलाई हामीले अहिले विस्थापित भन्दा पनि त्यसलाई अर्को ढङ्गले अघि लानको लागि हामी तयार छौँ र त्यो कार्यक्रम पनि हामी बनाएका छौँ। नयाँ प्रविधि मैत्री उद्योगहरू सञ्चालन गर्न कोही आउनुहुन्छ भने भकुन्डेको 2.5-3 किलोमिटरको रेन्जदेखि बाहिर उहाँ त्यो व्यवस्थापन हामी गर्दैछौँ। त्यो चाहिँ प्रविधि मैत्री हुनेछ। इँटा चाहिन्छ यी त्यहाँ बजार त्यसलाई चाहिँ हामीले अहिले काठमाडौँ विश्वविद्यालय धुलिखेल हस्पिटलसँग पनि हामी सहकार्य गरेका छौँ। त्यसको एउटा पाटोमा चाहिँ हामी नमुना बस्ती बनाउन गइराखेका छौँ। त्यसको लागि डिपिआर पनि तयार भइसकेको छ। त्यसको लागि चाहिँ तपाईँको चाहिँ हाम्रो पब्लिकसँग कुराकानी भइरहेछ। त्यसैले अब अहिले त हिजो भर्खरै पनि तपाईँको चाहिँ केही कामहरू हामी दाप्चा जलाधारका कुराहरू हामीले अघि बढाएका छौँ। टेक्निकल पाटो भएको हुनाले धेरै कुरा हामीले जानेनौँ। केही समस्याहरू त्यो ड्याम त्यहाँ थुन्नुहुन्थ्यो कि हुन्थेन भन्ने कुरो चाहिँ मैले अहिले भनेन। तर के थियो भने त्यो 3-4 ठाउँमा त्यो राम्रै कुरोलाई गरिएको थियो, तर त्यसले प्राविधिक कुरोले अब हिजोको वर्षाले पनि अलिअलि समस्या पारेको छ। त्यसैले दाप्चाको ठाउँ ठाउँमा हामीले चाहिँ के भन्दाखेरि चाहिँ के अरे ड्यामहरू तयार गर्ने, त्यहाँबाट सिँचाइहरू लगाउने, त्यसपछि त्यो पानीलाई तपाईँ चाहिँ के अरे इमर्जेन्सी के पऱ्यो भने त्यो पानी तानेर पनि कृषकहरूलाई तपाईँको घरमा लगेर एउटा कार्यक्रम मैले बनाएको छु। इसी बोर्डसँग थपा सिँचाइ अन्तर्गतको कुराहरू छन्। त्यस्तो ठाउँमा त्यो पानीहरू चाहिँ हामीले आफ्नो दमकलबाट लगेर अथवा हाम्रो भ्याटहरू लगेर पनि किसानको ट्याङ्कीमा राखिदिने भनेर सोचिरहेको थियौँ। त्यो ढङ्गले गरिएको। तर त्यो ढङ्ग सँगसँगै अहिले हामीसँग 6वटा अहिले चाहिँ गरी हामीसँग वडा नम्बर मैले तपाईँलाई धेरैवटा छ त्यो कार्यक्रम, त्यो चाहिँ उपत्यकामुखी बनाएका छौँ। अहिले भकुन्डो उपत्यकालाई सोलर लिफ्ट, त्यो चाहिँ के भन्दाखेरि जमिन मुनिको डिपी के भन्छ के अरे त्यसलाई बोरिङ गरेर त्यो चाहिँ माथि डाँडामा लगेर त्यो भित्रको सिँचित क्षेत्रहरूमा गर्ने, कतै खानेपानीको समस्या छ भने त्यसलाई लाने र खानेपानी पनि शुद्ध खानेपानीलाई कसरी दिन सकिन्छ भनेर हामीले एउटा नयाँ किसिमको कार्यक्रम मसँग हजुरको छ, जुन तपाईँको चाहिँ के अरे यो हावापानी अभियान भनेर डोल्याएको छ। हावापानी अभियानभित्र चाहिँ यो यहाँ धेरै कुराहरू छन्। यो चाहिँ त्यस अन्तर्गत चाहिँ तपाईँ चाहिँ के अरे हामीले अघि लगेका छौँ भने त्यो हावापानी अन्तर्गत जस्तै तपाईँलाई उदाहरण दिन चाहन्छु, स्वस्थ रहन स्वच्छ रहन पहिला पानीबाट सुरु गर्नुपर्छ। त्यसपछि भान्सालाई अस्पतालको रूपमा विकास गर्नुपर्छ। भान्साभित्र पाकन हुने कुराहरू हामी के खाइरहेछौँ, कस्तो खाइरहेछौँ भन्ने कुरोमा अब हामी लाग्नुपर्छ। स्वस्थ सोच निर्माणको लागि भान्सालाई औषधालयको रूपमा विकास गर्ने र भान्सालाई चाहिँ चिकित्सक बनाउने, किनभने त्यो ढङ्गको तपाईँको चाहिँ अभियान अभिनेताहरू हामीसँग के अरे साथीहरू हामीसँग सहकारीमा हुनुहुन्छ। त्यसैले त्यो हावापानी अभियान भन्ने किसिमको कुराहरू पनि हामीले यसपालि नित्य कार्यक्रम बनाएका छौँ। त्यसै अन्य कुराहरूमा चाहिँ के भन्दाखेरि सधैँ गरेका कुराहरू बाटाघाटा हिजो पनि थिए, यी सबै समस्याहरू हिजो पनि थिए, काम नभएका होइनन्। अब गर्ने काम भनेको चाहिँ हामीले यो पालिकाले गर्नुपर्ने कामहरूको रूपमा हेर्नुहुन्छ भने एउटा हावा पनि अभियान भन्ने हजुरलाई। त्यसपछि गएर मैले के भन्दाखेरि नौ बुँदे तपाईँ चाहिँ गरी एउटा चाहिँ गरी कार्यक्रम तय गरिएको छ। त्यो नौ बुँदे कार्यक्रमभित्र पनि तपाईँको के छ भन्दाखेरि जोड्दा 14 योजना छ। 14 योजनाभित्र तपाईँको के भने पहिला अक्षर क लेखौँ आफ्नो पालिका पेन्सिलले भनेर नवबुद्ध भनेर चाहिँ गरी लेखिसकेपछि त्यहाँभित्र चाहिँ के अरे तपाईँको हाम्रो पालिकाको चाहिँ के अरे भन्दाखेरि यो कक्षा 1 देखि 5 सम्मको बालकलाई प्रदान गर्ने जुन तपाईँको चाहिँ एउटा किसिमको चाहिँ तपाईँको चाहिँ एउटा कार्यक्रम हामीले बनाएका छौँ। जस्तै 12वटा पेन्सिल, 12वटा कापी होइन, त्यो चाहिँ बिचबिचमा विभिन्न जानकारीसहित प्रति विद्यार्थी 300 लाग्ने गरी एउटा प्रोग्राम बनाइएको छ। हामीसँग 5000 विद्यार्थी छ। 5000 विद्यार्थीभित्र 45-5 हजार विद्यार्थी छ हामीसँग नगरपालिकामा जोड्ने हो भने ती विद्यार्थीहरूलाई चाहिँ यो के सङ्घ संस्थाहरूले पनि मलाई कुराकानी गरेर यो एउटा कार्यक्रम राखिएको छ। बालबालिकाको सुरक्षा योजना बालबालिकाको जिम्मा अब पालिकाको भनेको छ। किनभने हिजो यो नगरलाई बालमैत्री नगर बनाउने छु, बालमैत्री नगर बनाउने छु, यो नगरलाई चाहिँ बालश्रममुक्त नगर बनाउँछु भनेर भएको हुनाले धेरै कुराहरू अपुरा कामहरू छन्। ती अपुरा कामहरूलाई चाहिँ अघि लानको लागि चाहिँ यसपालि यो जुन अघि दुर्घटना मैले भने अघि पनि भने सुरुमा पनि तपाईँलाई भनेको छु, मैले बालबालिकाको बिमा गरिन्छ भनेको छु। अहिले स्कुलबाट चाहिँ के अरे घरबाट निस्केर घरभित्र नपुगेसम्म र सम्पूर्ण दुर्घटनाको जिम्मेवारी पालिकाले लिनेछ भनेपछि विद्यार्थीहरूलाई स्कुल आउने तपाईँको चाहिँ वातावरण बन्ने छ भन्नको लागि चाहिँ जसका लागि प्रति विद्यार्थीमा बढीमा 150 रुपियाँ लाग्छ। 150 रुपियाँ अहिले हामीले विनियोजन अथवा बजेटमा राखिरहँदाखेरि त्यसमा फेरि अरू निकायहरूसँग पनि अन्य संस्थाको कुराकानी गऱ्यो भने पनि त्यो कुरो त्यसैले शिक्षामा जोड दिनुको लागि यो स्वास्थ्यसँग जोडिएका प्रत्येक कुराहरू चाहिँ अहिले के छ भने यो चाहिँ के अरे म त्यसलाई मैले के भन्न चाहेँ भने यो धेरै प्रोग्रामहरू चाहिँ एक आपसमा तपाईँको चाहिँ के अरे मेल खाने भएको हुनाले त्यसलाई अलग अलग कार्यक्रम बनाउनु हुँदैन भन्ने कुरो मलाई लाग्छ। त्यसैले त्यो कार्यक्रम त्यसलाई पनि एक ठाउँ जानुपर्छ। जस्तो भन्दाखेरि अब यो बालबालिकासँग मेयर कार्यक्रम भनेर राखिएको छ। बालबालिकासँग मेयर भन्ने कार्यक्रम चाहिँ मैले पहिले पनि गर्ने भेटघाट गर्ने कार्यक्रमहरू अहिले मेरो म नगर प्रमुख भइसकेपछि मैले सेवा सुविधा लिन भनेर प्रतिबद्धता जारी गरेको थिएँ। त्यस अन्तर्गत अहिले 7 जना विद्यार्थीहरूले कसैले 12 पास गरिसक्नु भएको छ। पहिलो कोभिडको बिरामी भएर स्वस्थ भएर जानुभएको जस्तै अर्चना धिताललाई पनि मैले जिम्मेवारी रूपमा उहाँलाई अभियानकर्ताको रूपमा कसरी यो भर्ना अभियानको रूपमा लिएको कार्यक्रमभित्रभन्दा बाहिरी कार्यक्रम गरेर पनि उहाँलाई पनि त्यसै गरी मैले सुरुवात गत सालदेखि सुरु गरेको थिएँ। त्यसले गर्दाखेरि अब अहिले चाहिँ के छ भन्दाखेरि यो बालबालिकासँग मेरो कार्यक्रम भनेको चाहिँ यो चाहिँ पनि त्यो अघि राखेको। त्यस गरी अब पब्लिक अडिट, अब यो जति पनि हाम्रा कुराहरू छन्, हाम्रा कुराहरू चाहिँ विकासका निर्माणका कुराहरूदेखि लिएर अहिलेसम्म भएका 4 वर्षका कुराहरू पब्लिकले अडिट गरिदिनु पऱ्यो भनेको छु मैले। त्यो हाम्रा चाहिँ नीति कार्यक्रमहरू पल्टाउने, हाम्रा तपाईँ चाहिँ के अरे निर्माण भएका कुराहरू हेर्ने, राम्रा नराम्रा कुराहरू छन् भने पब्लिकहरूले अडिट गरिदिनुपर्छ भनेर एउटा कार्यक्रम पनि राखेको छ। जस्तै अब अर्को कुरो चाहिँ तपाईँको चाहिँ के अरे अब पालिका पहल पुस्तक तथा भिडियो निर्माण, पालिकाभित्र रहेका जति पनि तपाईँको चाहिँ हाम्रो गरिब भएका कुराहरू छन् त्यसको पनि अभिलेख हामी करण गर्नेछौँ। अनि अडियो तपाईँको लगानी हाम्रो भन्ने एउटा कार्यक्रम पनि हामीले अघि बढाएका छौँ। स्मार्ट शिक्षक, अब सबैभन्दा कुरो त स्मार्ट शिक्षकहरू तयार गर्नुपर्छ। अहिले स्मार्टका कुराहरू धेरै आएका छन्, त्यसैले शिक्षाबाटै सुरु गर्नुपर्छ। र स्मार्ट कृषि, कृषिलाई पनि स्मार्टमा लानुपर्छ भनेर नगरपालिकाले अहिले कार्यक्रम त थालनी गरेको छ। यसलाई हामीले अहिले लगभग गत सालदेखि त्यसलाई सुरुवाती गरेका छौँ। तपाईँहरूलाई मिडियाका धेरै साथीहरू गरे, हामी त्यसलाई हामीले गऱ्यौँ। त्यो भवनमा चाहिँ के अरे हामी त्यसलाई राखेका छौँ। र त्यो अब प्रत्येक मोबाइलबाट पनि तपाईँको चाहिँ के अरे आजको रेट, तरकारीको रेट के छ, जलवायुको कुरो के हुन्छ, जलवायु परिवर्तन भइराख्ने अवस्थामा कहिले पानी पर्ने सम्भावना कस्तो छ भन्ने सब कुराहरू उनले आफ्नो मोबाइलबाट हेर्न सकिन्छ भनेर त्यो एउटा स्मार्ट तपाईँको चाहिँ के अरे पनि हामीले एग्रिकल्चरको अघि बढाएका छौँ। त्यसै गरी बुहारी शिक्षा र सिप रोजगार कार्यक्रम भन्ने पनि एउटा ल्याएका छौँ। बुहारीहरू जो तपाईँको चाहिँ के अरे श्रीमानहरू बाहिर हुनुहुन्छ, श्रीमानहरूलाई चाहिँ विदेशमा हुनुहुन्छ, अब अनि गएर काठमाडौँतिर बस्ने, डेरा बस्ने, यता गर्ने उता गर्ने विसङ्गतिहरू धेरै पनि बढेको छ। त्यस्तो किसिमबाट मैले अन्यथा लिन सकिनँ। तर पनि के छ भने उहाँहरूलाई गाउँमै कसरी तपाईँको चाहिँ व्यवस्थापन गर्ने, उहाँहरूलाई चाहिँ के त्यही गाउँमै राख्ने वातावरण कसरी बनाउने भनेर त्यो कार्यक्रम पनि लक्षित त्यहाँ गरेर स्वरोजगार बनाउन 100 जना बुहारीहरूलाई हामी प्रति बुहारी 50,000देखि 1 लाखसम्मको लगानी गर्ने एउटा कार्यक्रम हामी तयार गरेका छौँ होइन। प्रति बुहारी विदेश जाने बुहारीहरू पनि हुनुहुन्छ र स्वदेशमा पनि यसबाट थालनी हुनेछ। त्यसै गरी अहिले चाहिँ के अरे पालिका विनियम बजार यो कृषिसँग जोडिन्छ। किन भन्दाखेरि हिजोको अवस्थामा हामीहरू चाहिँ के अरे अहिले अन्न भनौँ तरकारी भन्नुहोस् या फलफुल भन्नुहोस्, त्यो पालिका विनिमय बजार भन्ने कुरो चाहिँ तपाईँ एक आकाशमा गएर त्यहीँ गएर किसानले आफ्नो सामान बेच्छ, उसलाई चाहिने कुरो त्यहीँबाट प्राप्त गर्छ। तर यो हाट बजार टाइपको त होइन, तर हाट बजारको रूपले हामीले अघि बढाएका छौँ। यो चाहिँ कस्तो भन्दाखेरि यो कोभिडको टाइम जस्तो एकदम समस्या पऱ्यो भने चाहिँ यस्ता कुराहरूले हामीलाई सहजीकरण गर्नेछ। किन भन्दाखेरि चाहिँ के अरे त्यो चाहिँ के अरे एक वडामा एक तपाईँको चाहिँ के अरे विनिमय बजार ठाउँमा हेरेर बजारमा राख्ने हो भने त्यहाँ उत्पादन भएको अन्नहरू जस्तै धान भन्नुहोस्, मकै भन्नुहोस् अथवा कोदो भन्नुहोस्, फापर भन्नुहोस्, अब त्यस्तो छ भने त्यसलाई जम्मा गर्ने, अनि त्यसलाई एग्रो टुरिज्म अन्तर्गत लगेर अथवा त्यसलाई चाहिँ के अरे एग्रोजन्य उद्योगमा लगेर जस्तै भनौँ न मकैको च्याख्ला बनाउने, अब धेरै सुगरका पेसेन्टहरूले अहिले तपाईँ चाहिँ के अरे मकैको चाहिँ के अरे अथवा गहुँको चाहिँ के अरे तरिकाहरू चाहिँ के अरे खानुपर्ने भन्ने कुराहरू छ, चलिरहेको छ, काठमाडौँमा चलिरहेको छ, सातुहरू बनाउने। त्यसैले हाम्रो त्यो ढङ्गको कामहरू गरेर एक ठाउँ जम्मा गरेर र त्यसलाई पनि तपाईँको भन्दाखेरि केही समय होल्ड गर्ने, किन भन्दाखेरि कति आफ्नो खाद्यान्न चाहिन्छ त, मेरो नगरपालिका यति खाद्यान्न चाहिन्छ भन्ने राखिसकेपछि त्यो किसिमको पनि हामीले अहिले चाहिँ यो समन्वय गरेर यो व्यापारीहरूसँग समन्वय, यो सम्बन्धित निकायसँग समन्वय गरेर यो चाहिँ पालिका विनिमय बजार सुरु हामी गर्दैछौँ। त्यसै गरी कृषि औजार बैङ्कको रूपमा एउटा नयाँ कुरो ल्याएका छौँ। कृषि औजार बैङ्क भनेको चाहिँ सबै कृषकहरूले अहिले चाहिँ के भन्दाखेरि चाहिँ के अरे ट्र्याक्टरहरू, त्यसै गरी चाहिँ चाहिने तपाईँ जे जे तपाईँको चाहिँ के अरे प्रविधि मैत्री साधनहरू छन् त्यो सबैको पहुँच छैन। त्यो पहुँच नभएको हुनाले नगरपालिकाले चाहिँ एउटा कृषि औजार ब्याङ्कको स्थापना गर्नेछ, जसमा किसानको आवश्यक औजार आवश्यकता मिसिनहरू चाहिँ फिर्ता गर्न सक्नेछ। त्यहाँबाट लगेर त्यो अवस्था के छ एकदमै थोरै उसमा तपाईँको त्यसले गर्नेछ भने जो किसान अत्यन्तै नियम त्यो हामी वर्गीकरण गरेका छौँ उसलाई फ्युल सहितको व्यवस्था हामी जसमा ट्र्याक्टर लग्यो भने पनि उसले आफै गएर जोत्नु पऱ्यो होइन। त्यस्ता किसिमको तालिमहरू हामी दिँदैछौँ। जस्तै स्काइभेटर त थुप्रै छन्, डाँडा काट्ने ठुल्ठुला तपाईँको चाहिँ हेभी इक्विपमेन्ट छन्, उनीहरू कसैको लाइसेन्स छैन। लाइसेन्स नहुँदा के भने कहीँ दुर्घटना भयो भने हाम्रो त्यो पनि भएको हुनाले उनीहरूलाई पनि अभिमुखीकरण तालिम दिएर एउटा कार्यक्रमै बनाएको छु मैले, हेभी इक्विपमेन्ट्सवाला साथीहरूलाई पनि अघि बढाउने। त्यसै गरी यो चाहिँ ट्र्याक्टरहरू चलाउने, अब ट्र्याक्टर त दियौँ हामीले होइन, अब त अरू मेसिनहरू पनि दियौँ, धेरै दियौँ हामीले, तर के भने जस्तै हाम्रो चाहिँ के अरे यो प्रधानमन्त्री स्वरोजगारसँग जोडिएका छन्, धेरै कुराहरू छन्। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर अहिले लागेको छ नगरपालिका। त्यसै गरी परम्परागत यो चाहिँ के अरे सिप र ज्ञानलाई उद्यमशील रूपान्तरण गर्ने भन्ने किसिमको कुरा पनि नगरपालिकाले यसपालि नीतिमा ल्याएको छ। स्वास्थ्य त भइहाल्यो, अब कोरोनाको कुराहरू चाहिँ बालबालिका बढी प्रभावित हुने भन्ने कुरो आएको हुनाले अहिले चाहिँ नगरपालिकाले समयमै सोच्नको लागि चाहिँ के भन्दाखेरि उहाँ उपचारको प्रबन्ध कसरी गर्न सकिन्छ, त्यो आइसोलेसन कसरी बनाउन सकिन्छ भनेर पनि तपाईँको तयारी गर्न हामी अहिलेदेखि लाग्नुपर्छ भनेर बढिरहेका छौँ। त्यसैले मैले यहाँलाई भन्दाखेरि नगरपालिकाले शब्दमा लिएका मिठा मिठा कुराहरू, मिठा नाराहरू भन्दा पनि त्यसलाई व्यवहारमा लाग्न सक्ने कुराहरू मात्रै हामीले समावेश यसपालि गरेका छौँ। तर किताब भोल्युम ठुलो छ, धेरै कुराहरू आउन सक्छन्, तर कुरो के छ भने हिजोदेखिको अहिलेसम्मको कुराहरू भएको हुनाले त्यसलाई चाहिँ अहिले 5 वर्षभित्र हामीले दसौँमा आउँदाखेरि त दसौँ अहिले नगरसभामा आयौँ, 5वटा अथवा नगरसभा त हामीले बजेट अधिवेशन गऱ्यौँ, नीति तथा कार्यक्रम बनायौँ। हाम्रा ती नीति कार्यक्रम बनाएका कुराहरूलाई पनि समीक्षा गर्नुपर्ने र उहाँहरूको चाहिँ घोषणा, सबैको घोषणापत्रबाट राखेर सबै हिसाब गर्दाखेरि यसपालि हामीले चाहिँ के त्यसलाई अलि ठुलै भए पनि त्यो चाहिँ तपाईँ नीति कार्यक्रम बनाएका छौँ। त्यसलाई भोलि आउने अर्को तपाईँ चाहिँ के अरे निर्वाचित भएर आउने टिमलाई सजिलो होस् भनेर पनि गरेका छौँ। त्यसै नगरपालिकाको एउटा खाका त्यसको चाहिँ अब हामीले गरेको प्रोफाइलहरू, हामीले गरेको चाहिँ के अरे बाटाघाटाका चाहिँ तपाईँ चाहिँ के अरे मापदण्डहरू लगभग नगरपालिकालाई भोलिका दिनमा 5 वर्षपछि कोही नयाँ निर्वाचित भएर आउँदाखेरि चाहिँ के भन्दाखेरि सजिलो होस् भन्ने हुन्छ। त्यसै गरी अहिले हाम्रो चाहिँ आफ्नो भवन हामीले 14 महिनामा बनाएर सर्यौँ। यो वर्ष कोभिड थिएन भने पोहोर सालै हामी पुरै सम्पन्नता हुन्थ्यो भने हाम्रो भवन सम्पन्न भइसकेको छ। त्यसै गरी 11 वडामा एकै नासको वडा कार्यालयहरू हामीले बनाइसकेका छौँ भन्दा पनि हुन्छ। अब 3टा वडादेखि बाहेक अरू बनेको हुनाले 3टा वडा हामी यही हाम्रो कार्यकालमा हामी मङ्सिर पुससम्म त्यसलाई कार्य सम्पादन गर्नेछौँ। अब त्यसै गरी वडाबाट चाहिँ के अरे यो जुन पञ्जीकरणका कामहरू छन्, यो जुन प्रविधि मैत्री चाहिँ के अरे तपाईँको त्यो वडा रहनेछ। सबै मान्छेहरू अब अहिले तिरो तिर्नु पऱ्यो जमिनको भने तपाईँको चाहिँ के अरे काठमाडौँ बसेरै त्यहाँको अथवा कुनै अर्को मुलुकमा विदेशमा बसेर पनि त्यो तिर्न सक्ने व्यवस्थापना हामीले गरिसक्यौँ। त्यसले गर्दाखेरि अलिकति गाह्रो छ, टेक्निकली कुराहरू गाह्रो भएको हुनाले त्यसलाई व्यवस्थित गर्न हामी लागिरहेछौँ। बजारलाई एकदमै कसरी त्यसलाई राख्ने, भूउपयोगका नीतिहरूको कुराहरू अघि बढाएका छौँ। गत सालदेखि हामी यसमा लागिराखेका छौँ भने यी धेरै कुराहरू छन्। त्यसैले मैले सधैँ भन्ने गरेको कुरो के छ भने व्यक्तिको अन्त गर्ने, व्यक्तिको अन्तसँगै समृद्धि छ, समृद्धि सँगसँगै सचेतना दिइसकेपछि नागरिकहरू अनुशासित बन्छन्। नागरिक अनुशासित भयो भने मात्रै हामी अघि बढ्न सक्छौँ भन्ने कुरो भएको हुनाले अहिले 5 वर्षभित्र 4 वर्षभित्रलाई जोड्ने हो भने हाम्रो नगरपालिकाभित्र हिजोको दिनमा अलिअलि समस्याहरू थियो, झै झगडा हुने, हल्ला हुने, होइन, अब अराजक जस्तो टाइपको तपाईँको चाहिँ घटनाहरू घट्ने हुन्थ्यो भने अहिले त्यो छैन। हामीले शान्ति सुरक्षालाई अत्यन्त व्यवस्थित गरेका छौँ। अब हामीले यसै वर्ष चाहिँ बजेट विनियोजन भएको थियो हामीलाई इलाका प्रहरी कार्यालयको लागि, टेक्निकल कुरोले गर्दा हामीले सकेनौँ, हामीले पैसा पनि छुट्याएका थियौँ। हामी यो वर्ष जसरी पनि त्यो हामी अहिले 3 करोड जति पैसा हामीसँग चाहिँ के अरे त्यो प्रदेशबाट चाहिँ त्यो प्राप्त भएको छ। हामी भवन, प्रहरीको भवनमा सुरुवात गर्नेछौँ। त्यसै गरी अन्य सङ्घ संस्थाहरूलाई चाहिने आवश्यकता, होल्डिङ सेन्टर तपाईँको चाहिँ के बनाउन एउटा संस्थाले सामान पनि झारिसकेको छ। त्यो टेक्निकल अलिक जग्गामा मुद्दा परेको हुनाले त्यो बाँकी छ। यदि त्यस्तो भयो भने हामी यस वर्ष त्यो होल्डिङ सेन्टर पनि 12-15वटा टोयलेटहरू, भान्साघरहरू अनि त्यहाँ बगैँचाहरू हुने गरी ती सबै केही समस्या आउँदाखेरि त्यो सबै। अर्को कुरो चाहिँ तामाङ कल्चरलाई बचाउनको लागि प्रत्येक वडामा चाहिँ यो जुन तपाईँको चाहिँ के अरे बिहा, मरु अनि अन्य प्रोग्रामहरू गर्दाखेरि चाहिँ के भन्दाखेरि जुन संस्कार छ, हामी चाहिँ अहिले बारीमा पाला हालेर बस्ने, बर्खामा पनि समस्या हुने भएको हुनाले अहिले हामी बाक्लो तिहार तमाङ बस्दामा यो वर्षदेखि हामीले 11वटा चाहिँ सामुदायिक भवनहरू बनाउनेछौँ। जुन सामुदायिक भवनमा सबै कामहरू गर्न सकिन्छ, राम्रा उत्सवका कामहरू पनि गर्न सकियो, दुःखका कामहरू पनि गर्न सकियो, अन्य भेला गोष्ठीहरू गर्न सकियो भनेर यसपालि हामीले बजेट विनियोजन गरेर त्यसलाई अघि लाँदैछौँ। अब यो धेरै कुराहरू चाहिँ मैले तपाईँको समय छोटो समयमा राख्न सक्दिनँ, तर पनि के छ भन्दाखेरि तमाङहरूको हकहितको लागि, संस्कृति विकास गर्नको लागि हामी कहाँ तमाङहरूको सङ्ख्या बढी छ, उहाँहरूलाई पनि गर्नुपर्छ भनेर तमाङ भाषाबाट पनि पाठन पठन गर्ने कुरामा हामी अन्तिम चरणमा पुगेका छौँ। यो वर्ष हामी पाठ्यक्रम पनि तयार गर्दैछौँ। त्यसमा हाम्रो साथीहरू लाग्नु भएको छ, तमाङ घेदुङ सङ्घ लागेको छ, नगरपालिकाले सम्झौता गरिसकेको भएको हुनाले यो कोभिड नभइदिए हामी सबै तयार गरेर यसै वर्ष हामीले त्यसलाई अघि लाने थियौँ, त्यसमा पनि हामी अघि बढिरहेका छौँ। त्यसैले अब
प्रमुखज्यू, म थोरै अब यहाँका गतिविधिहरू जसरी प्रस्तुत भइरहेका छन्, नमोबुद्ध नगरपालिका आफैमा एउटा ऐतिहासिक, धार्मिक, अघि पनि यहाँले भन्नुभयो सांस्कृतिक सम्पदाहरूसँग पनि जोडिएको छ, नामै पनि नमोबुद्धसँग जोडिएको छ। यो थुप्रै गतिविधिहरू गरिसक्नु भएको छ, केही चरणमा कार्यान्वयनको चरणमा पनि छ, पूर्वाधारको हिसाबले पनि सम्पन्न हुँदै हुनुहुन्छ। अघि यहाँले भन्नुभयो अब नयाँ ट्र्याक खोल्ने कुरा नगर स्तरीयबाट बन्द पनि हुँदैछ, भनौँ हामी भइरहेका सडकहरूलाई अब पूर्वाधारयुक्त बनाउन पनि लागिरहेका छौँ। अब ठ्याक्कै यहाँले यो नाम अनुसारको नमोबुद्ध नगरपालिकाको कामलाई जसरी अगाडि बढाउने एउटा लक्ष्य पनि लिनुभएको छ, त्यसको विस्तारका लागि र थप नगरपालिकाको आय आर्जनमा पनि वृद्धि हुने गरी पर्यटकहरूको पनि सम्भावनाको कुरा छ। यता कोटतिमालको अघि यहाँले कुरा गर्नुभयो, यता चाहिँ नमोबुद्ध आफैमा एउटा चाहिँ ऐतिहासिक ठाउँहरू छन्, यिनको संरक्षणका लागि वा आय आर्जन वृद्धि गर्नका लागि के के गरियो र गर्न बाँकी के छ? र मैले यही प्रश्नसँग जोडेँ, तपाईँले यति धेरै कामहरू गरिरहँदाखेरि अब मेरो कार्यकालमा यो चाहिँ ठ्याक्कै गर्न सकिनँ, गर्न पाइएन भन्ने खालका केही त्यस्ता योजनाहरू रहे?
पक्कै पनि अब यो पनि अत्यन्त राम्रो तपाईँले चाहिँ प्रश्न गर्नुभएको छ, यसलाई धन्यवाद। नवबुद्धको गुरु योजना हामीले बनाइसकेका छौँ। नवबुद्धलाई अन्तर्राष्ट्रिय क्षेत्रमा यसलाई तपाईँको चाहिँ हामीले पहल पनि गरिराखेका छौँ र यो विश्व सम्पदामा सूचीकृत गर्नको लागि नगरपालिकाले पत्राचार गर्ने, केन्द्र सरकारसँग प्रदेश सरकारसँग यो कुराहरू हामीले अघि बढाएका छौँ। पहिला कुरो त्यो रह्यो। नवबुद्ध परिसरभित्रलाई तपाईँको चाहिँ के अरे त्यहाँभित्र जाँदाखेरि जस्तै तपाईँको के भन्दाखेरि एउटा कार्यक्रम सूचना केन्द्र त हामीले तयार गरिसकेका छौँ, त्यसैले त्यहाँ बाटोघाटोको तपाईँको चाहिँ के अरे उता पुगिसक्यो। अब त्यो भित्र जाँदाखेरि चाहिँ त्यो भित्रको एकै नासको घरहरू चाहिँ के अरे अहिले भएका घरहरूलाई पनि नभत्काइकन त्यसलाई हामी एउटा चाहिँ ऐतिहासिक यो ठाउँ हो भनेर चिनाउने काममा पनि हाम्रो त्यो के भन्छ नवबुद्धको चाहिँ प्रवर्धन गर्ने कुराहरू छ त्यहाँ। त्यो पर्यटनसँग जोडिएको छ, हजारौँ मान्छेहरू त्यसमा आउँछन्। त्यसले गर्दाखेरि नवबुद्ध हुँदै दाप्चाको पुनरुत्थानका कार्यक्रमहरू, दाप्चा आफैमा सुन्दर बजार छ, त्यसलाई दाप्चा बनाउने काममा हामी कसैले के भन्छ बन्दीपुर बनाउने होइन, दाप्चा बनाउने हो। दाप्चा बनाउनको लागि त्यहाँका नागरिकहरू पनि, त्यहाँका व्यवसायीहरू पनि, त्यहाँका जो जो स्थानीयहरू सबै लाग्नुपर्छ। त्यसैले हामीले केही होमस्टेका प्रोग्रामहरू यसपालि दाप्चामा अघि बढाउनेछौँ। त्यसै गरी दाप्चाभित्रको जुन तपाईँको चाहिँ गरी ऐतिहासिक बजार छ त्यसलाई पिच गर्न हामीले रोक्यौँ। अन्त पिच अघि बढे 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 हुनाले यो वर्ष प्रदेश र नगरपालिकाले त्यहाँ ढुङ्गा बिछाउने काम गर्छ। त्यसलाई ऐतिहासिक रूपमै त्यसलाई राख्ने र त्यो अभिलेखीकरण गरेर अहिले मैले केही साथीहरूसँग केही संस्थाहरूसँग भएको हुनाले दुईवटा घर चाहिँ अहिले बन्दैछ। त्यो नमुनाको रूपमा यो रेट्रोफिटिङ गरेर पनि कसरी हुनसक्छ भनेर अहिले हाम्रो श्रद्धेय रविन्द्र पुरीजीले आज त्यो सुरुवात गर्नुभएको छ पुरानो घरलाई संरक्षण गर्नको लागि। त्यसैलाई तपाईँको हाम्रो सिकाइ गरेर अघि बढ्छौँ भने त्यसै गरी यो भूकम्प पुनर्निर्माण प्राधिकरणसँग पनि त्यहाँको प्रमुख सुशील ग्यावलीजीसँग पनि अथवा त्यहाँको टिमसँग पनि मेरो कुराकानी भएको छ। त्यसैले त्यसलाई अघि हामी लानेछौँ। अब अन्य तपाईँको चाहिँ गरी त्यो हाम्रो बुद्ध सर्किटका बाटाहरू छन्, तपाईँको चाहिँ गरी दाप्चा रोड हुँदै यो भोपाली वन हुँदै तल नमोबुद्ध निस्किने, त्यसै गरी अहिले हामीले नयाँ एउटा बाटो बनाएका छौँ, जुन बाटो चाहिँ नमोबुद्धबाट भकुण्डेसम्म आइपुग्ने छोटो, एकदमै छोटो बाटो त्यो छ भने नमोबुद्धको पहिचान हुने गरी नमोबुद्ध नगरपालिकाले भकुण्डे बेसीमै तपाईँको के भन्दा चाहिँ बजारमा अहिले चाहिँ भकुण्डे बेसी भनेको के हो, नमोबुद्ध भनेको के हो, कतिपय मान्छेहरू नमोबुद्ध नगरपालिका कहाँ छ भन्दाखेरि नबुद्धै पुग्ने गरेको हुनाले त्यसलाई पनि हामीले अहिले त्यो ढङ्गले त्यस्ता कामहरू हामी बजारमा गर्दैछौँ। हामी त्यो झल्किने तपाईँको चाहिँ के अरे पुरातात्विक कुराहरू झल्किने कुराहरू हामी त निर्माण गर्दैछौँ। त्यसै गरी अब अन्य कुराहरू तपाईँको भन्नुहुन्छ भने अमर अखण्ड कीर्तन जहाँ तपाईँको चाहिँ के अरे सधैँभरि तपाईँको चाहिँ त्यहाँ भजन कीर्तन हुने गर्छ, यो चाहिँ चन्द्र सूर्य रहेसम्म त्यो कार्यक्रम चल्नेछ निरन्तर भन्नुभएको हुनाले त्यो पनि हाम्रो त्यसको सम्पत्ति हो, त्यसप्रति पनि हामी सचेत छौँ। त्यसै गरी गुम्बाहरू तपाईँको अहिले 9 नम्बरमा बनेको गुम्बा, 10 नम्बरमा बनेको, 11 नम्बरमा बनेको सबै एकवटा एक तपाईँको चाहिँ गरी बुद्धका गुम्बाहरू कतै शिवसँग जोडिएका बुद्ध छन्, कतै कृष्णसँग जोडिएका छन्, कतै तपाईँको कोसँग जोडिएका छन्, ती सबै कुराहरूलाई हामी अघि लाँदैछौँ। त्यसै गरी तपाईँको चाहिँ गरी अब कहाँ हेर्न जाँदाखेरि बुद्धत्वको लागि चाहिँ के अरे हामी यो ध्यान केन्द्र पनि बनाउँदैछौँ, विपश्यना ध्यान केन्द्र अहिले नमोबुद्धमा भने त्यो प्रोग्राम हामी अहिले तयारी गर्दैछौँ, टिपिआर गर्दैछौँ र त्यसको लागि केही गुरु योजनाको रूपमा पैसा प्राप्त भएको छ। र हामीले यसको त डिजिटल रूपमा चाहिँ हामीले बनाएको तपाईँको चाहिँ के अरे गुरु योजना त छँदैछ। त्यसै गरी तिमालदेखि ऐतिहासिक तिमालको मेन रेन्जन दोर्जेको जुन तपाईँको हिजो तपाईँको चाहिँ दरबार थियो भन्ने कुरालाई पनि हामीले त्यो आएको चाहिँ के भन्दाखेरि एउटा समिति बनेको छ। त्यो समितिसँग समन्वय गरेर हामीले रेन्जन दोर्जेको त सुरुमै हाम्रो एउटा प्रतिभा कस्तो हुनुहुन्थ्यो भन्ने कुरो भयो। त्यसै गरी कला संस्कृति भाषालाई पनि पर्यटनसँग जोड्नको लागि कला उद्यम ग्राम भनेर जस्तै कुनै आर्टहरू गर्ने मान्छेहरूलाई हामी नवबुद्धमा भित्राउनेछौँ र उहाँहरूलाई 5 दिन 6 दिनको बसाइमा त्यो कुराहरू गर्नेछौँ र हामी बच्चाहरूलाई पनि यो आर्ट सम्बन्धीका कुराहरू प्रत्येक स्कुलमा हामी लानेछौँ। अब त्यसै गरी अब यो कृषिका नलेज पार्कहरूको विषयमा मैले कुराकानी गरेँ होइन पनि धेरै कुराहरू तपाईँको चाहिँ जोडिएका कुराहरू भएको हुनाले एग्रो टुरिज्म र तपाईँको चाहिँ के अरे जुन पर्यटनलाई र तपाईँको मेन नगरपालिकाको चाहिँ तपाईँको चाहिँ के अरे जुन आय स्रोत छ त्यो आय स्रोत चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि त्यो हरियो नोट नै हो। त्यो भनेको हामीले तपाईँको चाहिँ सक्दो रूपमा तपाईँको विदेशीहरू भित्राउनुपर्छ। नगरपालिकाको थुप्रै विदेशीहरू आउनुहुन्थ्यो, अहिले त यो 2 वर्ष कोरोना कालले गर्दा त्यो समस्या भएको कसरी थिएन भने अहिले हामीले त्यसमा चाहिँ अलि अलग ढङ्गले त्यहाँ सूचना केन्द्र राखेका छौँ कि तपाईँ नर्मल तपाईँको यसो तपाईँ चाहिँ अलिकति के तपाईँको चाहिँ के अरे उहाँहरूसँग केही रकमहरू लिने र त्यो नगरपालिकालाई चाहिँ तपाईँ सरसफाइसँग लगाएका छौँ। त्यसैले अब सरसफाइका कुरो पनि जोडिरहँदाखेरि त्यसलाई पनि कसरी व्यवस्थापन गर्ने भनेर हामी सोचिरहेका छौँ। र अहिले बजारमा हरियाली र जुन बनेका बाटाघाटाहरू छन् अहिले भने अब नयाँ बाटो चाहिँ नबनाउने, भएका बाटाहरूमा चाहिँ के अरे त्यो हामीसँग चाहिँ राम्रो बाटो भएको हुनाले त्यहाँ हामी वृक्षारोपण गर्दैछौँ। फलफुलको किवी रोप्छौँ तपाईँको त्यहाँ चाहिँ के अरे हामी एभोकाडो रोप्छौँ, त्यहाँ हामी चाहिँ के अरे सुन्तला रोप्छौँ, त्यहाँ हामी तपाईँ हावापानी छ भने आँप रोप्छौँ। त्यो सडकका आसपासका क्षेत्रहरू जुन हामीले मापदण्ड छोडेका छौँ भने यसैपालिदेखि हामी भकुण्डे बजारलाई 20 किलोदेखि लिएर 9 बजीसम्मको बजारमा हामी त्यसलाई हरियाली कायम गर्नुको लागि पनि एउटा कार्यक्रम वनसँग समन्वय गरेका छौँ। त्यसै गरी संस्थाहरू, साहित्य संस्थाहरू गुरुप्रसाद मैनाली स्मृति पार्क बन्दैछ, त्यसै गरी पारिजात स्मृति पार्क तपाईँको बन्दैछ, काम भइराखेको छ। त्यो पनि एउटा वन विभागसँग समन्वय काम भएर अहिले काम अघि बढिराखेको छ भने बालबालिकाको लागि बाल मैत्री पार्क, ज्येष्ठ नागरिकलाई ज्येष्ठ मैत्री पार्क का रूपमा हामी अघि लाँदैछौँ भने त्यस गरी विभिन्न तपाईँ जस्तै शहीदहरूको नाममा पनि जस्तै हाम्रो नगरपालिकाभित्र अहिले 11वटा चाहिँ के अरे वडा छन्। हिजो 8वटा गाविसमा पछि हुनाले बुद्धिनाथ जो तपाईँ 46 सालको आन्दोलनमा उहाँले शहादत प्राप्त गर्नुभएको थियो, उहाँलाई को नाममा स्मृति पार्क पनि बनाइदिने। त्यसै गरी चुनावको मुखमा आएर एकजना नवराज पाठकको तपाईँको चाहिँ के अरे पनि तपाईँको चाहिँ के अरे उहाँको चाहिँ तपाईँको चाहिँ म हतै भन्छु त्यो पनि, किन भन्दाखेरि त्यो ढङ्गले तपाईँको उहाँ पनि शहीद हुनुभएको छ, घोषणा गरिएको थियो र त्यहाँ पनि उहाँको नाममा स्मृतिको रूपमा अघि बढाउने। त्यसै गरी एउटा मेरो जनप्रतिनिधि अत्यन्तै राम्रो जनप्रतिनिधि हुनुहुन्थ्यो, उहाँ क्यान्सरबाट बित्नुभयो, उहाँको नाममा स्मृति पार्क बनाउने। त्यसै गरी यो आम पब्लिकहरूबाट चाहिँ के अरे चिर परिचित हाम्रो चाहिँ एकजना अर्जुन कोइरालाजी हुनुहुन्थ्यो, जसले रक्तकारीलाई जुन तिमाल भेगलाई समाजसेवामा अत्यन्त सहयोग गर्नुभएको हुनाले उहाँ बित्नु पनि भयो कोरोनाभन्दा अगाडि। त्यसैले उहाँको नाममा पनि उहाँको स्मृति पार्क बनाउने भन्ने कुरा अघि बढाएका छौँ। त्यसैले पार्कहरू तपाईँको के अरे चौताराहरू, पोखरीहरू हामीले बनाइ पनि राखेका छौँ भने कुनै पनि जमिन खाँचो नहुन मैले पहिले नै भनेको छु। हामीलाई ब्राह्मणहरू हामी हो, तमाङहरूलाई चाहिँ त्यो टटेलो नभई नहुने, त्यसलाई पोहोर साल हामी वितरण बिरुवा पनि वितरण गऱ्यौँ। यसपालि त्यसलाई चाहिँ नर्सरी पनि स्थापना गरेका छौँ। त्यो तमाङहरू चाहिने र बाहुनले चाहिने कुशको रूपमा पनि कुश पनि लोप हुँदै गएको हुनाले हामीसँग जमिन छ, त्यसैले हामी काठमाडौँ उपत्यकाभित्र धेरै छौँ। त्यो चाहिँ यसो हेर्दाखेरि चाहिँ के अरे सानो कुरो देखिन्छ, त्यसैले हामी त्यसलाई चाहिँ के अरे कुश खेतीको रूपमा चाहिँ तपाईँ केही जमिनहरू छुट्याएर त्यसलाई हामी यो वर्षदेखि पोहोर साल अलिकति गऱ्यौँ, यसपालि बिस्तारै हामी गरेर गर्नेछौँ। अरू अन्य कुराहरू तपाईँ जडीबुटीका कुराहरू छन्। अनि बिहा गरिसकेपछि बिहा दर्ता गर्नु परेको गइसकेपछि एउटा बच्चा पारा बिहा भइसकेपछि पनि दुईवटा रुख रोप्नुपर्ने, अनि बच्चाहरू भइसकेपछि त्यो बच्चाको चाहिँ जन्म दर्ता गराउने बेलामा जाँदाखेरि चाहिँ एउटा रुख रोपेको प्रमाणित गरेर लानु पर्यो। दुईवटा छन् भने श्रीमान श्रीमतीको नाममा लगेर त्यो बच्चाकै नाममा चाहिँ सम्झना गरेर त्यो रुख रोप्ने। भूकम्पमा प्रत्येक घर बनिसकेपछि कम्पलसरी त्यहाँ रुख रोप्नै पर्ने, एउटा बहुवर्षीय त घरभित्र हुँदैन, त्यस्ता किसिमका अन्य फलफुलका रुखहरू रोप्ने भनेर अघि बढाएको छौँ। बिहा व्रतबन्ध भट्नु जाँदाखेरि मैले भने मोदीजी, म धेरै जाँदाखेरि चाहिँ मैले खाममा तपाईँ चाहिँ सुदक्षिणा दिने अथवा चाहिँ के अरे गिफ्ट लाने भन्दा पनि सबै ठाउँमा त सहज हुँदो रहन्छ, तर पनि मैले थालनी गरेको छु। बेहुला र बेहुली अथवा त्यहाँ चाहिँ के अरे बोलाएको चाहिँ के अरे मैले आशीर्वाद दिने बेलामा चाहिँ यो तपाईँले चाहिँ गएर रोपिदिनुहोस् है घर अगाडि भनेर दुईवटा तपाईँको चाहिँ बरबदुला दिने गरेको छु। मैले सानो सानो गमलाहरूमा चाहिँ लगेर दिने गरेको छु। त्यसलाई तपाईँको यसपालि नीति कार्यक्रमले पनि बढेको छ। त्यसैले धेरै कुराहरू चाहिँ के भन्दाखेरि चेतनाकै कुरामा जानुपर्छ भन्ने कुरो लाग्छ।
त्यो छुटेको चाहिँ केही छ, ठ्याक्कै मैले गर्नु पर्थ्यो, यो चाहिँ गर्न सकिने यो 5 वर्षमा भन्ने कुरा छ?
त्यो त अब विकासको अन्त कहिले पनि छैन। अहिले काठमाडौँ महानगरपालिका जो तपाईँको चाहिँ भयो, त्यसै गरी तपाईँको चाहिँ अब पहिलो नेपालको नगर पञ्चायत सुरु भएको धनकुटा होइन, त्यसले गर्दाखेरि सबै कुरो छन्। तर पनि के भन्दाखेरि चाहिँ के अरे धेरै कुराहरू त मैले भने नि, यहाँ बोलिरहँदाखेरि भनिरहँदाखेरि मैले त यहाँ ईश्वर साक्षी राखेर भन्छु, मैले भन्ने गर्छु, हृदयमा इमान्दारी होइन हजुर, काँधमा जिम्मेवारीका कुराहरू पनि छन्। ती सबै कुराहरूलाई तपाईँको अघि लगेर बोकेर हिँड्नुपर्ने भएको हुनाले गर्नुपर्ने काम चाहिँ यदि तपाईँको चाहिँ के हुँदो छ भने सबै कुराहरू 2 वर्ष चाहिँ को समय हामीलाई खेरै गएको भन्दिनँ मैले, त्यो सिकाइ पनि भएको छ, कोभिडले सिकाएको छ नि त। त्यसले गर्दाखेरि त्यो अनुभव पनि तपाईँको एउटा हाम्रो चाहिँ के अरे लाई भोलिलाई भोलिभन्दा महामारी आयो के गर्ने भन्ने कुरो सिकाइ गरेको छ। पहिलो वर्ष हामी नयाँ थियौँ भने धेरै कुराहरू गर्दाखेरि मैले एउटा गर्नुपर्ने कुरो के थियो भने भकुण्डेमा इँटा व्यवस्थापन गरिसकेपछि त्यो भेगमा गर्नुपर्ने कामहरू मैले आलु पकेट उत्पादनको काम गरेँ, आलुको पनि सुरुवात गरेँ भने त्यहाँ चाहिँ गर्नुपर्ने काम बाँकी छ। अनि सुतीकुण्डको काम जलवायु परिवर्तन अन्तर्गतको केरा प्राप्त भएको छ। हुन त मैले अघि नै भने जस्तै ताप्चो खोलामा पनि काम त गरियो, काम गर्दाखेरि तपाईँको चाहिँ के अरे सिकाइको कुराहरू भयो, टेक्निकल कुरा जानिएन, त्यस्ता कुराहरू छन्। त्यसैले अब गर्नै पर्ने कुराहरू के छ भन्दाखेरि चाहिँ के अरे अब वडाबाट केन्द्रसम्म जोडिने सबै बाटाघाटाहरू चाहिँ ढलान अथवा कालेपत्र हुनुपर्छ भन्ने कुरो मेरो तपाईँको त्यो छ। त्यो कालेपत्र पनि तपाईँको कमसेकम त्यो चाहिँ के अरे आसफल किसिमको अलिक राम्रो किसिमको क्वालिटीको होस् भन्ने मेरो चाहना छ। र गर्नै पर्ने कुराहरूमा चाहिँ के अरे त धेरै छन्। तपाईँको मेरो जुन मेरो योजना ब्याङ्क बनाएको छु, मैले योजना ब्याङ्क मैले सुरुमै बनाएको छु। हजुरको जम्मा 600 योजनाहरू तपाईँको मेरो योजना ब्याङ्कभित्र छ। अब त्यसको अभिलेखीकरण गरेर मैले चाहिँ कति भयो भनेर मैले 4 वर्षको समीक्षा गर्दाखेरि एउटा किताब निकालेको थिएँ। अब म यो 5 वर्षभित्र के भयो भनेर तपाईँको त्यसको चाहिँ के अरे अभिलेखीकरण गर्नेछु। तर गर्न पर्ने कामहरू त धेरै छन् कति छ। अहिले नै तपाईँको सबै सकियो भन्ने कुरो होइन, यो सधैँभरि चल्ने कुराहरू हो। विकास निर्माण त कहिले अन्त हुँदैन नि। त्यसले गर्दाखेरि मुख्य कुरो चाहिँ चेतनालाई नै विकास कसरी लाने भन्ने कुरोमा चाहिँ नगरपालिका लागेको छ, म लागेको छु, मेरो टिम लागेको छ। अब यो एउटा कुरो चाहिँ नमोबुद्ध नगरपालिकाभित्र आजको दिनसम्म हामी 5 वर्ष त अब लगभग त्यो गइरहेछौँ भने नोट अफ डिसिसन लेख्ने, कार्यपालिका बहिष्कार गर्ने अथवा नगरसभा हुन नदिने कुनै पनि कुराहरू भएको छैन। अत्यन्तै साथीहरूसँग सहकार्य, सहमति, सहअस्तित्वको तपाईँको कुरो अघि बढाएर हामी अघि बढेका छौँ। हामी मिटिङमा छलफल गर्छौँ, घनीभूत छलफल गर्छौँ, त्यसको आकार निचोडले मात्रै हुन्छ। हामी कहिलेकाहीँ त 15 मिनटमा कार्यपालिका पनि सक्छौँ, कहिले हामी तपाईँको चाहिँ के अरे 9 घन्टा पनि कार्यपालिका बस्छौँ। त्यो भनेको मतलब के छ भने तीबाट तपाईँको कुराहरू निस्किन्छ। त्यो प्रतिपक्ष त्यहाँ दायाँ संविधानले हामीलाई दिएको छ, तर प्रतिपक्षी वीर भनेको हुनाले त्यहाँ चाहिँ के अरे हामी 1 देखि 11 वटाको हामीले वडा अध्यक्षजीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यहाँ कुन पार्टीले जित्यो भन्ने कुरो होइन, कुन विकास गर्ने मान्छे छ भन्ने कुरो भएको हुनाले हामी सबै विकास सम्भाग हौँ, जनप्रतिनिधिहरू भएको हुनाले टिम मिलेर अघि बढेका छौँ। र गर्नै पर्ने कुराहरू चाहिँ केही छन्, जस्तै तपाईँको के भन्दाखेरि यो कृषकहरूलाई को र कृषि प्रधान देश भएको हुनाले कृषि, पर्यटन र यो जुन औद्योगिकरण गर्नुपर्ने भएको हुनाले केही कुराहरू औद्योगिक ग्रामका कुराहरू चाहिँ के अरे गर्न पाए हुन्थ्यो भन्ने कुराहरू छ होइन। अब जस्तै तपाईँको चाहिँ के अरे अहिले मैले अघि नै पनि भने अहिले 11 नम्बर स्वास्थ्य भने कृषि अनुसन्धानको चाहिँ 5 नम्बरका कुराहरू छन्। तर अब त्यो केन्द्र बनाएर मात्रै भएन नि, त्यसको लागि पनि अब यो र मलाई त सबैभन्दा ठुलो कुरो चाहिँ म स्वदेशमै बस्छु, मेरो नगरमा मै बस्छु, म यहीँ पहरो गर्छु भन्ने किसिमको युवाहरूको जगत मसँग भएको हुनाले ती युवाहरू धेरैसँग मेरो कुराकानी हुन्छ। म बिरामी भएर बसिरहँदाखेरि पनि पोजिटिभ भएपछि बसिरहँदाखेरि पनि मेरो टेलिफोन बन्द भएन। इभेन बुवाको मलाई त्यस्तो दुःख पऱ्यो, त्यो टाइम पनि मैले 2 दिनपछि फोनलाई तपाईँ कन्टिन्यू गरेँ, कहाँ के छ कसो छ त्यो, किनभने एकदमै त्यो चाहिँ कोभिडको तपाईँको चाहिँ के अरे आइसोलेसन बनाइसकेपछि म बिरामी बुवा बित्नु भएको थियो, त्यसप्रति पनि तपाईँको म चाहिँ सधैँभरि नागरिकहरूसँग जोडिएँ र मेरो फोन चाहिँ कहिले पनि अफ हुँदैन। जनताले कुरा राख्न सक्नुहुनेछ। म तपाईँको माध्यमबाट अहिले पनि भन्न चाहन्छु, कुनै पनि समस्याहरू छन्, यो कुरो गरिदिए हुन्थ्यो, यो कुरो भए हुन्थ्यो भनेर आइदियो भने त्यो कुरालाई सम्बोधन गर्न सकिन्छ, प्रयास गर्न सकिन्छ। त्यसैले म सधैँभरि जनताको मान्छे, जनताको छोरो, किसानको छोरो, म कुनै तपाईँको चाहिँ के अरे अमुक उहाँबाट तपाईँ टुप्लुक्क आएर तपाईँको चाहिँ के अरे भएको होइन। त्यसले गर्दाखेरि सधैँ तपाईँको साथ सहयोगले यहाँ पुगिएको छ भन्ने कुरो म आम नागरिकले भन्न चाहन्छु। र आगामी दिनमा नमोबुद्ध नगरपालिकालाई शान्त, एकदमै तपाईँको चाहिँ के अरे एकदमै यो जुन मैत्री, शान्त र बुद्ध मैत्री नगर, युवा मैत्री नगर, पहिले चाहिँ बुद्ध मैत्री हुनु पऱ्यो। बुद्ध मैत्रीका चाहिँ कुराहरू चाहिँ के अरे अघि राखेर नागरिकहरू अत्यन्त तपाईँ चाहिँ त्यसबाट चाहिँ के अरे शान्तिप्रिय भइदिनु भयो भने सबै मिलेर अघि बढ्न सकिन्छ। अहिले त्यही पनि भएको छ। र अब अहिले यही नै गर्न पाए हुन्थ्यो भनेको प्रदेश हस्पिटललाई व्यवस्थित गरेर त्यसलाई चाहिँ ट्रमा सेन्टरको रूपमा विकास गरेर हाइवेको नजिक छ, त्यसलाई एकदमै तपाईँ त्यो छ भने धेरै आगलागीहरू हुने गर्छ बत्ती सर, यो सल्लाहकार रुखहरू धेरै छन्, त्यसलाई कसरी व्यवस्थापन गर्ने र त्यहाँ के गर्ने भन्ने कुरो चाहिँ मेरो प्लानिङ छ। तर के भने प्लानिङ अब मेरो कार्यकाल त अन्त अन्त हुँदैछ, आउने जुन तपाईँको चाहिँ के अरे भावी नेतृत्वलाई त्यो कुरो मैले अघि लानेछु।
हामी अन्त्यमा छौँ, थुप्रै गतिविधिहरू छन्। यो निर्धारित समयभित्र यहाँले अघि भने जस्तो यो 4 वर्ष गरेका गतिविधिहरू र आउने वर्ष गर्ने गतिविधिहरू समेट्न पनि सकिँदैन। यो केही जिज्ञासा पनि छन् श्रोताहरूका, केही जिज्ञासा हामीले यो कार्यक्रमको बिचमा सम्बोधन पनि गरिसक्यौँ। त्यो सम्बोधन नभएको एउटै विषय चाहिँ यो क्रसरहरू चाहिँ यहाँको पालिकामा अवैध छन्, यी अवैध क्रसर रोक्न यहाँहरूले के गर्नु भएको छ भन्ने जिज्ञासा छ संक्षिप्तमा।
नगरपालिकाले अहिले त भाग्यमानी नगरपालिका पनि हो यो, अहिले यसलेलाई तपाईँको नजिर बनाएर जिल्ला समन्वयमा तपाईँको चाहिँ के अरे जुन अहिले यसको त पहिला त अधिकार क्षेत्र भनेको जिल्ला समन्वय नेपाल यो के अरे गृह अन्तर्गतको हेर्ने निकायहरूभित्र पर्छ, जस्तो जिल्ला प्रशासनभित्र पर्छ। स्थानीय तहमा थिएन त्यो, तपाईँको जुन नियमन गर्ने अधिकार पनि थिएन त पनि छैन। अहिले तपाईँको चाहिँ के अरे नेपाल ऐन संशोधन भएर तपाईँको चाहिँ के अरे औद्योगिक ऐन र खानी ऐनभित्र रहेर काम गर्नुपर्ने कुराहरू भएको हुनाले हामीले नियमन गर्नुपर्ने अवस्था पनि धेरै उद्योगहरू रहेको हुनाले उद्योग व्यवसायहरूलाई हामीले सबैलाई बोलाएर जिल्लामा मिटिङ सकिसकेपछि त्यहाँ प्रतिबद्धता हामीले जाहेर गरेर त्यो किसिमको तौरमा निर्णय गरेका छौँ। यो असार वर्षान्त भित्र अहिले पनि कति खानेहरू त बन्दै छन्, ती खानेहरू चाहिँ विधिमा छैन, नीतिमा छैन, तिथिमा छैन, प्रविधिमा छैन भने त्यस्ता उद्योगहरूलाई बन्द गरिनेछ, अब नियमन गरिनेछ। त्यो अधिकार चाहिँ के भन्दाखेरि कानुन त तपाईँको हामीलाई प्राप्त भएर स्थानीय तहलाई चाहिँ के अरे अहिले यदि मुलुकको परिवर्तन त टाइम टाइममा हुँदो रहेछ, यदि त्यो परिवर्तन भएन भने यो असार मसान्तदेखि त्यो अधिकार चाहिँ स्थानीय तहलाई आउनेछ। र हामीले व्यवसायीहरूसँग पनि बसेर छलफल गरेका छौँ, उहाँहरूसँग निर्णय गराएका छौँ। यो आर्थिक वर्षदेखि त्यस्ता उद्योगहरू विधि, स्थिति, नीति र प्रविधिमा नभएका उद्योगहरूलाई नियमन गर्ने कुरामा ढोका रहन म अनुरोध गर्दछु। यदि स्थिति, नीति, विधिमा भए पनि त्यसले अझै पनि तपाईँको के भन्दाखेरि कागज मिलाएर मात्रै काम गरेको छ। मतलब चाहिँ के अरे अहिले जस्तै भनौँ न, तपाईँको चाहिँ के अरे यो जलवायु परिवर्तनका कुराहरू छन्, पानी धेरै परिरहेछ भन्ने हिजो मात्रै पनि ठुलो एउटा प्रोजेक्टको कामहरू त्यो त सानो कुरो हो। मेलम्चीमा आएका समस्याहरू छन्, विभिन्न ठाउँमा भएका त्यो समस्याहरू छन्, ती सबै कुराहरूलाई मध्यनजर गरेर डाँडा गिटी रोडा पनि चाहियो, बालु पनि चाहियो, इँटा पनि चाहियो, सबै चिज चाहियो। तर चाहिएपछि भयो भनेर भएन, त्यसलाई पनि विधि नीति प्रविधिमा लिएर आएर अघि लानुपर्छ भन्नु नगरपालिका तयार छ। र यो वर्षदेखि जुन अहिले श्रोताले सोध्नु भएको छ, उहाँलाई म के आश्वस्त पार्न चाहन्छु भने तपाईँ म कहाँ चाहिँ के अरे अथवा म तपाईँलाई मेरो डकुमेन्टहरू म तपाईँलाई मेल गरिदिनेछु, के के भइराखेको छ र के के छ भन्ने कुरो चाहिँ व्यवसायसँग भएको सम्झौता, जिल्लामा भएको कुराहरू, राष्ट्रिय नीतिका कुराहरू पनि त्यो भएको हुनाले त्यसलाई कागजमा सीमित नगरिकन अब चाहिँ नगरपालिकाले यो आर्थिक वर्षदेखि अघि बढाउने छ। त्यसैले उद्योगलाई बन्दै गर्ने, यसलाई किनारा लाउने कुरो त होइन, त्यो प्रविधि मैत्री छैन, नीतिमा छैन, विधिमा छैन भने त्यस्तालाई तपाईँको चाहिँ हामी नियमन गर्छौँ।
अन्त्यमा श्रोताहरू मार्फत के भन्न चाहनुहुन्छ? हामी फेरि पनि अरू कार्यक्रम, अरू विषयवस्तुमाथि पनि यहाँसँग जोडिनेछौँ। यो निर्धारित कार्यक्रमको हामी अन्त्यमा छौँ। अन्त्यमा श्रोताहरू मार्फत के भन्न चाहनुहुन्छ?
मेरो एउटा चाहिँ तपाईँको चाहिँ एउटा भने नि, छोरी पढाउँ भन्ने कुरो हामी भन्थ्यौँ। छोरी पढ्न त अहिले छोरी नै बढी पढिरहेको छन् हो, पुरुष हाम्रो केटा मान्छेहरूभन्दा। त्यसले गर्दाखेरि चाहिँ के अरे समाज जगाउँ भन्ने मेरो चाहिँ अघि भने नि, यो समाज जगाउनु भनेको चाहिँ मेरो चाहिँ विषयभित्र पर्छ। मैले चाहिँ चेतनाको विकास भनेको छु, समाज जगाउँ हो, रुख लगाउँ भनेको वातावरणसँग जोडेको हुनाले रुख लगाउँ भनेको छु। अनि सजाउँ समृद्धि नयाँ आयाम भनेर हावापानी अभियानको अभियानकर्तासँग मेरो सहकार्य भएर यो नीति तथा कार्यक्रमलाई अघि लान यसपालि म अघि बढ्दैछु भने अघि नै मैले यहाँलाई बताएँ, शिक्षा, स्वास्थ्य, खानेपानी सबै चिजहरूमा गर्दाखेरि पानी, खोलाको पानीलाई खुवाइदियो त भएन नि, पानीलाई शुद्धिकरण गरेर सबै उपायबाट त्यो कुरा अघि लाने कुराहरू छन्। त्यसैले अब अहिले त मैले आज मलाई सबभन्दा खुसीको कुरो चाहिँ यो नीति तथा कार्यक्रम मैले प्रस्तुत गरेको समयमै अझै पनि केही योजनाहरू त मेरो बाँकी नै छ। दोस्रो सभाको काम त पछि बजेट विनियोजनका कुराहरू त छलफलमा छन्। तर यसपालि चाहिँ म के भन्न चाहन्छु भने नगर स्तरीय योजनाहरू चाहिँ हामीमा जोड दिनेछौँ हामी। वा यस्ता नगरपालिकाहरूले देखिने किसिमका योजनाहरू अहिले भनेपछि छोटा मोटा कुराहरू त बन्द गर्नेछौँ, तर संस्कृति कल्चर बचाउने मठ मन्दिरका कुराहरू छन्, त्यो भावना गाँसिया हुन्छ, त्यतापट्टि पनि हामीलाई चाहिँ के अरे हामी महत्त्वको साथ अघि बढाउनेछौँ भने अब यो अन्तिम वर्ष पनि भएको हुनाले हामीले गर्न सक्ने काम जति गर्छौँ, गर्न सकेनौँ भने पनि आगामी नेतृत्वले गर्नको लागि वातावरण तयार गर्न नगरपालिका लागि परेको छ भन्ने कुरो गर्दै मलाई आज प्राइम एफएम 104.5 मेगाहर्जको कार्यक्रममा मलाई यो बिहानै मतलब चाहिँ के भन्दाखेरि चाहिँ के अरे समय उपलब्ध गराउनु भएकोमा प्राइम एफएमका यो प्रस्तुता तथा पूर्व हाम्रो चाहिँ के अरे पत्रिका महासङ्घका अध्यक्षज्यू लगायत यो प्राविधिक टिम साथीहरूलाई पनि नमोबुद्ध नगरपालिकाको तर्फबाट एवं जनप्रतिनिधि, मेरो नागरिक एवं म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई यो संस्थाको प्रगति उन्नतिको कामना गर्न चाहन्छु। किनभने सूचना र प्रविधिको लागि तपाईँहरूले खेलेको भूमिका, प्राइमले खेलेको भूमिकालाई हेर्ने हो भने अत्यन्तै सराहनीय काम छ। यसको दीर्घ बन्नको लागि शुभकामना दिन चाहन्छु, यसको निरन्तरताको लागि शुभकामना दिन चाहन्छु र अझ योभन्दा परिमार्जित भएर अघि बढ्नुहोस्, यही शुभकामना। स्वास्थ्यमा अत्यन्तै राम्रोसँग खेलेका कार्यक्रमहरूमा हेर्ने गर्छु, सुन्ने गर्छु तपाईँहरूको, त्यसलाई पनि म धन्यवाद दिँदै अहिलेलाई चाहिँ म यहाँहरूबाट ओझेल पर्न चाहन्छु। किनभने मलाई बिहानै बोलाएर यति कुराहरू तपाईँले राख्न दिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि हामी विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विषयवस्तुमाथि हामी श्रोताहरूलाई उपलब्ध गराइदिनु भयो। प्राइम एफएम 104.5 मेगाहर्जको यो समसामयिक कार्यक्रम बिहानी चिन्तन मार्फत हामी यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ।
नमस्कार।
उहाँ हुनुहुन्थ्यो नमोबुद्ध नगरपालिकाका आदरणीय नगर प्रमुख टिपी शर्मा तिमल्सिनाज्यू। कार्यक्रम बिहानी चिन्तनमा आज हामीले नमोबुद्ध नगरपालिकाले गरिरहेका गतिविधिसँग जोडिएर कुराकानी गर्यौं। हामीलाई विभिन्न माध्यमबाट हेरिदिनुहुने, सुनिदिनुहुने र विभिन्न माध्यमबाट प्रतिक्रिया व्यक्त गरिदिनुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई हामी हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम बिहानी चिन्तनमा प्रविधिमा साथ दिने राम, सञ्जय र अनिसलाई धन्यवाद दिँदै कार्यक्रम बिहानी चिन्तनबाट म मोतिराम तिमल्सिना बिदा चाहन्छु। नमस्कार।